एउटा चाहिँ के छ भने सचिव भएको मान्छेको, एउटा चाहिँ भन्सारमा चाहिँ के छ भने सुब्बा भएको मान्छेको काठमाडौँ 8वटा घर छ, त्यो सबै भ्रष्टाचारको सम्पत्ति होइन। एउटा सिडिओ भएको मान्छेको 10वटा घर छ, 8वटा घर छ, सैकडौँ रोप्ने जग्गाहरू जोडेका छन्। पुलिसको एउटा इन्सपेक्टरको, एउटा डिएसपीको चाहिँ के छ भने काठमाडौँमा 4वटा घर छ, एउटा न्यायाधीशको 4वटा घर छ। के छ भने यो भ्रष्टाचारको जुन स्ट्रक्चरल, जुन संरचनागत चाहिँ विकास भएको थियो, त्यो सबै भ्रष्टहरूलाई कारवाही गर्नै पर्छ। सारा नियुक्तिहरू यहाँ नेपालमा लेनदेनको आधारमा नियुक्ति हुन्छ। राजदूतको पद 5 करोडमा, सबै सार्वजनिक पदहरूलाई निलाम बढाबढमा राखिएको थियो। कसले कति 5 करोड, 10 करोड, 15 करोड, न्यायाधीशको 5 देखि 15 करोड, राजदूतको 5 देखि 15 करोड, यसरी चाहिँ के छ भने पदहरू बिक्री गरिएको थियो। आइजिपी, पुलिसको आइजिपी नियुक्त गर्नलाई करोड रुपियाँ बुझाउनु पर्ने, अख्तियारमा नियुक्ति हुनलाई, अख्तियार भ्रष्टाचारको छानबिन गर्नको लागि बनेको छ, त्यसमा नियुक्ति हुनको लागि 50 करोड रुपियाँ बुझाएर मान्छे नियुक्त हुन्थ्यो। जति पनि लेनदेनको आधारमा गरिएका नियुक्तिहरू छन्, असक्षम मान्छेहरूलाई गरिएको नियुक्तिहरू छन्, प्रक्रियालाई मिचेर गरिएका नियुक्तिहरू छन्, त्यो तत्काल चाहिँ बर्खास्त हुनुपर्छ। तत्काल हामी चाहिँ ठुल्ठुलो कुरा गर्दैछौँ, तर अहिले त यो नियुक्तिहरू त बर्खास्त हुनु पर्यो नि। प्रहरीको आइजिपी बन्नलाई करोडौँ रुपियाँ बुझाइएको छ, दसौँ करोड रुपियाँ बुझाइएको छ, तिनीहरूको नियुक्ति राखेर अनि मुलुकमा शान्ति हुन्छ? न्यायाधीशको नियुक्ति पैसा खाएर गरिएको छ। 52 जना यो पदाधिकारीहरूलाई, संवैधानिक आयोगका पदाधिकारीहरूलाई नियुक्त गरियो संविधान मिचेर, संसदीय सुनवाई पनि गरिएन। मै हो मुद्दा हाल्ने, 5 वर्षसम्म त्यो मुद्दाको सुनवाई भएन। जब सुनवाई भयो ती सारा नियुक्तिहरू सदर भयो। त्यसमा चाहिँ के छ भने संलग्न भएको न्यायाधीशहरूले पद त्याग गर्नु पर्दैन, पदमा बसिरहन मिल्छ। पार्टीको हेडक्वार्टरबाट चाहिँ के छ भने न्यायाधीशहरूको लिस्ट आएको छ, ती व्यक्तिहरू पदमा रहन मिल्छ? यो 52 जना पदाधिकारीहरू कोही पनि पदमा रहन मिल्दैन, अख्तियारका मान्छेहरू कोही पनि पदमा रहन मिल्दैन। सबै चाहिँ तपाईँहरू चाहिँ संविधान मिचेर तपाईँहरूको नियुक्ति भएको छ।
काठमाडौँमा घर र जग्गा जोड्न त्यत्तिकै एउटा कर्मचारीले अथवा एउटा उसले अथवा वकिलले भन्यो भने पनि त्यो यहाँ त कस्तो कस्तो पनि छ भने बलात्कारीलाई जोगाउने पनि त छन् नि। अब त्यसलाई मात्र छन् भने सबै वकिललाई खराब भन्ने, राष्ट्रिय एकतामाथि आँच पुर्याउने खालकालाई बहस गर्दै गरेका पनि छन्, त्यसलाई पनि त्यही भन्दै जाने। संस्थाको हिसाबले न्यायालयहरूमा न्यायमूर्ति हो हुन त मूर्ति जस्तो काम गर्नु पर्यो नि त न्याय दिने खालको, अनि सबै न्यायाधीशलाई न्याय हो यो सबै त्यही हो भनेर भन्ने, हामीले त्यो पनि भाष्य निर्माण नगरौँ। यो देशमा यो देश जोगाउने पनि छन्, पत्रकार पनि छन्, प्रहरी पनि छन्, आर्मी पनि छन्। यो जुन गर्यो यो राज्य संयन्त्र अहिलेसम्म चाहिँ के भयो त भने विभिन्न पोलिटिकल अपहिभल्सहरू हुँदाहुँदै राजनैतिक मुद्दाका विषयहरू त प्राप्ति हुँदै गए, प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र पनि आयो, तर जनताले आधारभूत उहाँको चाहिँ लाइफ स्टाइलमा के चाहिँ परिणत भयो अथवा देशको मान सम्मानमा के कुरा अभिवृद्धि भयो। हाम्रो एउटा चलन भइरहेछ, एउटाले बोल्यो भने अरू कोही पनि होइन जस्तो पनि ठान्छौँ। के यो ठिक हुन्छ? सबैलाई एउटै खालको दृष्टिकोणले नजरले नहेर्ने काम पनि हामीले सुरु गरौँ। खबरदारी गर्दै गर्दा आज को कसले नचाहिने कामहरू गरे भनेर तिनलाई खबरदारी पनि गरौँ। अघि प्रकाश गिरीजीले भनेर भन्दै हुनुहुन्थ्यो कुन आइजी कहाँ हो,
पूर्व आइजीकोमा म गएको थिएँ नाम लिन्न, चिया ल्याएर दिने पनि पुलिस छ, हेर्नुहोस्, ढोका नमस्ते गर्ने पनि पुलिस छ, कप उठाएर लैजाने पनि पुलिस छ। मेरो अनुमानमा त्यहाँ कम्ती पनि 8-10 जना थिए होला नि साथीहरू।
कसले अघि प्रकाशजीले भन्नु कुन आइजी कहाँ रहेछन्, त्यसरी 8-10 जना कति राख्नु पनि त विषय होइन। हामीले भने मसँग जम्मा 3 जना, अब मैले स्पष्ट रूपमा राख्दैछु होइन, म नै हताहत भएको हेर्न रहर छ भने त अर्कै कुरा भयो, रमाइलो गर्नेलाई त्यो अपराधीलाई होला, तपाईँहरूलाई त होइन होला।
सर्वेन्द्र सरलाई भने होइन, कुट भइरहेको छैन त्यसकारण कन्याइरहेछौँ। कसरी निर्मम ढङ्गले भन्यो भन्नु होला, लाग्या भए यो देश यस्तो हुँदै हुँदैन थियो। अन्यथा नमान्नु होला, हामी हिपोक्रेट छौँ, बोल्छौँ एउटा गर्छौँ अर्को। ओहदा धारण गरेर होइन, अहिले चरित्र अभिनेता भएको हो, कुनै समय त नायक भएको। श्रीमतीलाई सपिङ गरिदिनु गइदिए पनि पुलिस, बिजुलीको बिल तिर्दिने पनि पुलिस, त्यसरी राख्नुहुन्छ त यार, कुन युगमा छौँ हामी? तर शानको लागि, शौकतको लागि, ओइ फलाना भन्नको लागि त किन चाहियो त? हामी योसँग डराउँछौँ र हामी जनतासँग भिज्ने भन्छौँ, कसरी होला त त्यो? मलाई त लाग्दैन त्यो कुरा।
घरभरि पैसा, त्यसमा पनि 64 लाख 68 लाखको घडी लगाउने व्यक्तिहरू छन्। राज्यको रिसोर्सेसहरूलाई कसरी दोहन गरिएको रहेछ, कसरी लुटिएको रहेछ, त्यो कुरा त स्पष्ट छ नि। हो, तिनीहरूलाई चाहिँ तत्काल चाहिँ के छ भने गिरफ्तार गर्न सकिन्छ। त्यति मात्र होइन, जति पनि यो सार्वजनिक पद धारण गरेका धेरै व्यक्तिहरू छन्। एउटा सचिव सुब्बाबाट चाहिँ प्रवेश गर्छ, सचिवमा रिटायर हुन्छ, बिलियनर भएर रिटायर हुन्छ, उसको सम्पत्तिको स्रोत के हो? एउटा प्रहरीको एउटा चाहिँ डिआइजीसँग बिलियन बिलियन रुपी छ, त्यसको स्रोत के हो? एउटा मन्त्रीसँग चाहिँ के छ भने बिलियन रुपी छ, त्यसको स्रोत के हो? यदि तपाईसँग आफ्नो आयभन्दा बढी सम्पत्ति छ भने त्यो चाहिँ भ्रष्टाचार जन्य सम्पत्ति हो, त्यो चाहिँ कन्फिस्केट हुनु पर्यो, जफत हुनु पर्यो।
अब दिनेशजीले नि अलिकति करेक्सन गर्नु पर्ला। अब हामी जाँदा चाहिँ मैले उहाँलाई व्यक्तिगत के भने सबै आइजीले बुझाएन के भन्नुहोस्, को कोले बुझायो भनेर तथ्यसहित राख्नुपर्छ। सबै आइजीले बुझाउँदा यति बुझायो भन्यो भने यहाँ त तपाईँ कहाँ आउँदाखेरि बोल्ने पनि कुरो छैन, भनिरहेछौँ त हामी हो।
जस्तै कोही प्रहरीको आइजिपी भयो, उसलाई प्रहरी सङ्गठनको बारेमा थाहा हुन्छ, नेतासँग मिलेर काम गरे हुन्छ, कहाँबाट कति उठाइदिया छ त्यो पनि थाहा हुन्छ। वीरगञ्ज भन्सारमा कति उठाइदिया हो, विराटनगरमा कति हो, मध्यमाञ्चलमा बस्दा कति हो, गण्डकीमा बस्दा कति हो, त्यहाँको प्रमुख उनलाई कति दिनुपर्छ। मैले सुने मध्यमाञ्चलमा दैनिक 50 लाख आम्दानी एउटा प्रहरी प्रमुखको।
कहाँ कहाँ करतुत भए, कहाँ भ्रष्टाचार भयो, कहाँ अपराधीकरण भयो भन्ने विषय त्यो जेनजी समेतले बुझेर यो आन्दोलन गरेर छेडेर यो चाहिँ ठुलो आन्दोलन भएको शहादत प्राप्त गरेको विषय छ, त्यसलाई त्यसरी बुझौँ। अघि प्रकाशजीले नि भन्नुभएको थियो यहाँ नबुझेर नगरेका होइनन्, धेरै कुरा बुझी बुझिकन जानी जानिकन त्यो नियमलाई मिलाएर भ्रष्टाचार गरेका विषय हुन्। हामी सबै समाज, हाम्रो देश सबै भ्रष्टै भ्रष्टको देश, सबै चाहिँ यो मानव बेचबिखन गर्नेको देश, सबै चाहिँ दलाल, सबै ऊ जस्तो पुलिस पनि त्यही भनेको छ, आर्मी पनि त्यही भनेको छ, वकिल त्यही भनेको छ, न्यायाधीश त्यही भनेको छ, अरू नागरिक समाजका त्यही भनेका छन्। यो विषय बहुत गम्भीर छ। हामीले यति बनायौँ कि सबैलाई एउटै बास्केटमा राख्ने कामहरू गऱ्यौँ, यो नगरौँ।
फलानाको मान्छे भनेपछि झोले भइहाल्यो। अझ पत्रकारलाई पत्रकार भन्छ होइन, वकिललाई के भन्छ? ऊ हाम्रो दिनेश सर हुनुहुन्छ, अन्त पिटाइ खाए मान्छे हो। हाम्रो चाहिँ एउटा स्वतन्त्र पार्टीका साथीहरूले उहाँमाथि हमला गर्नुभयो। त हामीले बेसिक के बुझेनौँ भने एउटा वकिलको अधिवक्ताको प्रारम्भिक ड्युटी के हो भन्ने पनि हामीले बुझेनछौँ।
हत्या भएको छ, नरसंहार भएको छ, नानीहरू मारिएका छन्, त्यसको लागि कुनै आइतबार पर्खिनु पर्दैन। प्राइम मिनिस्टरदेखि लिएर त्यो बेला कमान्डमा रहेका जति पनि छन्, गृहमन्त्री होला, क्याबिनेटका अरू मान्छेहरू होलान्, क्याबिनेटको पनि कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ। फौजदारी अभियोगका लागि उनीहरूलाई चाहिँ दायित्व बोकाउनु पर्यो। त्यो कमान्डमा रहेका सारालाई चाहिँ के छ भने अहिले नै एरेस्ट गर्न सकिन्छ, त्यसलाई कुनै कानुनले बाधा दिएको छैन। सरकारको पहिलो एजेन्डा कार्यसूची के हुनु पर्यो भने ती सबै व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिनु पर्यो, हिरासतमा लिनु पर्यो। भाग्न सक्छन्, भिसादेखि लिएर उनीहरूको पासपोर्टदेखि निलम्बनको कुरा आएको छ, तत्काल निलम्बन गरिहाल्नु पर्यो। एउटा उनीहरूलाई कुनै पनि तरिकाले भाग्न उम्कन दिनु भएन। First agenda of the nation. 24 गतेको पनि के हो भने धेरै पात्रहरूको अनुहार देखिएको छ, त्यसको आधारमा व्यक्तिहरू पहिचान भएका छन्। तिनीहरूलाई पनि के छ भने क्रिमिनल प्रहरीले उनीहरूलाई तत्काल गिरफ्तार गर्न सक्छ। यो गम्भीरतम मामिलाहरू हुन्।
हामीले अस्तिसम्म सुशीला आमा लागेको थियो, सुशीला माता लागेको थियो, लाग्नु छोडिसक्यो। कानुन हेऱ्यौँ, संविधान हेऱ्यौँ, संविधान अन्तर्गत उहाँ प्रधानमन्त्री होइन रहेछ भन्दै थियौँ। अनिल कुमार सिन्हा पनि मन्त्री हुनुभयो। बाबा तपाईँ हामीलाई त उहाँ कानुन सम्मत हुनुहुन्न भन्ने लागिरहेको छ। न्यायाधीश भएको मान्छे, प्रधान न्यायाधीश भएको मान्छेलाई मैले यो काम गर्नुहुन्न भन्ने कुराको हेक्का हुनु पर्दैन। त्यसकारण भने मैले हिपोक्रेट।
कार्यपालिका ध्वस्त गरियो, सिंहदरबार ध्वस्त गरियो, न्यायपालिका ध्वस्त गरियो, व्यवस्थापिका ध्वस्त गरियो। यो एउटा क्लियर कट इन्डिकेसन दिन खोजेको छ कि नेपाल एज ए स्टेटलाई नै तबाह गर्न खोजेको हो। जेनजीले यो 24 गते उनीहरूको सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, संसद भवन जलाउने कुनै एजेन्डा थिएन। जुन नरसंहार भयो त्यो नरसंहारको दोषी त्यो बेलाको सरकार, त्यसमा बसेका व्यक्तिहरू, त्यसमा एडमिनिस्ट्रेटिभ अफिसरहरू र सेक्युरिटीका मान्छेहरू, उहाँहरू त्यसको दोषी हुनुहुन्छ।
जेनजीले उठाएका मागहरू यथोचित छन्, जायज छन्, केही कुरा तत्काल सम्बोधन गर्न सक्ने विषय छन्। डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर अथवा कार्यकारिणी चाहिँ गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ भन्ने विषयले केही समय अलिकति लिएला। उहाँहरूले राख्नुभएका विषयहरू सबै यथोचित भन्ने मेरो बुझाइ छ, स्पष्ट अडान छ। हिजो जुनसुकै आन्दोलनले पनि प्राप्त गरेका उहाँहरूले पनि गर्नुभयो, विभिन्न पार्टी मल्टी पार्टी सिस्टम त आयो, उहाँका आन्दोलन पनि के संवैधानिक थिए? उहाँले चलाउनु भएका निर्णयहरू के संविधान सम्मत हिसाबले सबै निर्णयहरू भएका थिए? थिएनन्। यही कारणले गर्दा त 3वटा 4वटा दल मिली भगत गरेर गठजोड गरेर दुनियाँ लुट्ने काम भयो भनेर त सबैले बुझिरहेछौँ त यो कुरा। तर यो कुरा त भत्किनु पर्यो त पहिला। यिनै पुराना पार्टीकै बिचमा फेरि अहिले चुनाव मात्र गराउने प्रायोरिटी हो, निर्वाचन गर्ने मात्र प्रायोरिटी हो भनेर यही कुरा घोकिराखिन्छ भने त अनि फेरि आउँछ कस्तो खालको चाहिँ हामीले परिकल्पना गरिरहेछौँ। तसर्थ समय दिएको छौँ 6 महिनाको, फागुन 21, अरू गतिविधि गर्न पाउने न जेनजीले न अरूले, अनि यिनै नै फेरि टाउको उठाएर आइरहेको अवस्था हामीले देखिरहेछौँ। न यसलाई फेभरेबल टाइपको चाहिँ कुरा गरिरहेको छ, न यसलाई सेक्युरिटीको पर्सपेक्टिभबाट हाम्रो ओपन बोर्डरको हिसाबमा च्यालेन्ज छ। यो भ्रष्टाचारको आयोग बनायो हुन्छ, पहिला उहाँले पहिला आयोग त बनाउनु भयो, के को आयोग फेरि यहाँ जहाँ चाहिँ सार्वजनिक सम्पत्ति तोडफोड गरेको विषयमा मात्र आयोगलाई प्राथमिकता दिएको बुझियो। त्योभन्दा पहिला राख्नु पर्यो नि त कुन कुन अघि भन्नुभयो संवैधानिक निकायहरूका नियुक्तिको विषयहरू होला, फटाफट हटाउने विषय होला नि। कुनै काम गर्दै जाँदा त तपाईँहरूसँग भएको एक्सपर्टिज लियो भने कामहरूले त तीव्रताका साथ अगाडि बढ्न सक्छ नि त।
प्रहरीले कोही अपराधी समात्यो भने त प्रहरीले त न्याय भर्खरै न्याय दिने होइन, सजाय तोक्ने, जेल हाल्ने होइन नि, उसँग त निश्चित अधिकार छ।
हामीसँग त न्यायालय छ बाबा।
This is simply a police इन्भेस्टिगेसनको विषय हो, क्रिमिनल इन्भेस्टिगेसनको विषय हो। मानव हत्याको अपराधमा चाहिँ के छ भने आयोग बनाइरहनु पर्दैन। मानव हत्याको अपराध भएको छ र त्यसलाई चाहिँ के छ भने प्रहरीले सक्षम छ। यद्यपि प्रहरीलाई धेरै डिलेजिटिमाइज गरिएको छ। नेपालको प्रहरी चाहिँ संसारका धेरै देशका प्रहरीहरूभन्दा बढी सक्षम छ।
शेरबहादुर देवाललाई समातेर अथवा केपी ओलीलाई अथवा पुष्पकमल दाहालजीलाई समातेर कठालो समातेर लगेर जेल हालिदिइहाल। अहिलेको यो बानेश्वरको सडकले खोजेको कुरा यो हो त, यही हो विधिको शासन। त्यो ती निकाय के गरेर बसेका छन्? अख्तियार दुरुपयोग अनुसन्धान आयोग के गर्छ, सम्पत्ति शुद्धिकरणले के गर्छ, राजस्वले के गर्छ, सार्वजनिक लेखा समितिले के गर्छ, ए गर्छ के त्यसले? तिनीहरू किन मौन छन्? भ्रष्टाचार अति भयो, टुप्पीसम्म पुग्यो, नियन्त्रण गर। नेपालमा कोही एउटा व्यक्ति निरङ्कुश छैन भनेर तपाईँ मलाई प्रमाणित गरेर देखाउनुहोस्। एउटा मेयरको त कस्तो छ शान शौकत नेपालमा। हामी वकालत के गरिरहेछौँ? कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित। अस्ति केपी ओलीको सरकारको आयु कति थियो? काङ्ग्रेस र एमाले मिलेर बनाए होइन, 84सम्म उहाँहरू फिक्स थियो होइन। हामीलाई भयो त केपी ओली जस्तो निरङ्कुश कोही लागेको छैन हामीलाई, हटाइयो त। कोरा कागजमा सिग्नेचर गरेर राष्ट्रपतिलाई हस्ताक्षर राजीनामा पत्र पनि नबुझाइकन हेलिकप्टर चढेर सेनासँग गुहार मागेर हिँडे होइन। प्रधानमन्त्रीको लेटर प्याडमा छ उहाँको राजीनामा, राष्ट्रपतिलाई गएर उहाँले राजीनामा बुझाउनु भयो छैन। त्यो प्रधानमन्त्री जसलाई संसदबाट हटाउन सकिन्छ त्यो प्रणाली हामीलाई भएन र हामीलाई के चाहिएको छ? कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित 5 वर्ष पक्का। र मलाई शङ्का छ त्यो व्यक्तिहरूमाथि जो प्रत्यक्ष निर्वाचित हुन्छ त्यसले राम्रो काम गर्छ र त्यो सबैलाई मिलाएर लैजाने त्यसले क्षमता राख्छ भन्ने मलाई चाहिँ शङ्का छ। हामी नबिग्रिया कसरी हो भने मौका नपाएर हो क्या। मौका पाएपछि हामीसँग प्रशस्तै त्यस्ता गुणहरू छन् जो एउटा शोषक या शासक हुनको लागि पर्याप्त छन्, काफी छन्। सब सुशासनका सदाचारका कुरा गर्ने अर्थमन्त्रीजीले गर्नुभएको एउटा डिसिजन, 8000 जति चाहिँ नि यो प्रहरीलाई तपाईँले नोकर चाकर बनाएर राख्नु भएको छ, फिर्ता गर्नुहोस् भने विवरणसम्म पनि दिएन हाम्रो प्रशासनले। त हिजो अर्थमन्त्रीले के गर्नुभयो? फिर्ता। अनि तपाईँको चाहिँ सचिवबाट रिटायर्ड हुने बेलासम्म उहाँलाई के थाहा भएन भने भौतिक पूर्वाधार मन्त्रालयको सचिव मान्नुहोस् ल, तपाईँहरू म आजको मितिमा भर्खरै यहाँ म नि बोल्न छोड्छु, तपाईँहरू म 2-4 ठाउँमा लैजान्छु म अनुगमनको लागि। 8 इन्ची तलमाथि अग्लो होचो भएको पिच पनि सडक हुन्छ, त्यो नि काठमाडौँ, लाज लाग्दैन? अनि त्यस्तो मान्छेले मन्त्रालय चलाएर हिँडेछ र उसले आएर बाहिर आएर सदाचारको कुरा गर्छ, यो भएन यस्तो भएन, के भनेको थियो? त्यो धुलीखेलदेखि खावाको 4 किलोमिटर सडक 72 सालदेखि अहिलेसम्म बनाएको छैन, लाज लाग्नुपर्ने होइन? त्यो नेताले गाली त खाइसक्यो, गाली के कुटाइ नै खाइसक्यो, त्यो कर्मचारीले खानु पर्दैन, त्यसको केही भूमिका जिम्मेवारी केही पनि छैन। 3 दिनपछि मैले देखेँ त्यो निलो लुगा लाएर बिचरा बल्ल सडकमा आयो। र हामी के भन्दैछौँ? पुलिसै छैन। तपाईँले पुलिसलाई त अस्ति टुपीसम्म जलाउनु भयो त, जला होइन? अहिले हेर्नुहोस् ल, 1200 हतियार लुटियो, एसएलआर लुटियो। यदि कुनै बदनियत राखेर त्यो 1200 हतियार कतै कसैले प्रयोग गर्यो या पुनर्प्रयोग गर्यो या कसैले दुरुपयोग गर्यो भने होला के? अहिले त हेर्नु त एसएलआर छ भने इन्सास छ, सर्ट गन छ, पिस्तोल छ र त्यो फिर्ता भएको छैन। यस्तो बेलामा हामी चुनाव भयरहित हुनुपर्छ भन्छौँ, शान्तपूर्वक हुनुपर्छ भन्छौँ, निष्पक्ष हुनुपर्छ भन्छौँ। फागुन 21 गते चुनाव भनेको छ, हतियार यत्रो विधि हराएको छ र त्यो हतियार 303 अथवा भरुवा बन्दुक अथवा टोटा होइन भने ध्यान कता छ त हाम्रो? यो मलाई गम्भीर लाग्छ। हेर्नुहोस् अब मन्त्रीजीहरूको हेर्नुहोस्, यो खरानी पर्यटन भन्ने अहिले एउटा नयाँ शब्द कोइन भएको छ, जताततै आगो लागेको छ, सब डढेको छ, सब जलेको छ, खरानी खरानी छ। मन्त्रीजीहरू चाहिँ चट्ट कोट दौरा सुरुवाल टोपी ट्याक्क लाएर चाहिँ यस्तो जलेछ है, है के गरेको थियो? यो पनि पावर देखाउने एउटा अलिक बिजनेस टाइकुनले देखाएँ मैले, उहाँले चाहिँ नि सबै मन्त्रीहरूलाई भेला गराएको, जो मन्त्री भएपछि भोलिपल्ट त्यहाँ गएको देखेँ मैले। हुन्छ के त्यसपछि? तपाईँ हामीलाई नै बल्ल बल्ल बाँचियो भने होइन र अस्ति झन्डै हामी पनि मरे होइन र? युएईले भिसा किन रोक्यो? गल्फ कन्ट्रीले किन टाइट गर्यो? कैदीहरू भागेर ती कैदीहरू चाहिँ कुनै पनि भेषमा चाहिँ नि हाम्रो देश छिर्न सक्छन् भनेर दिल्ली बजार जेलबाट एउटा कैदी निस्किन्छ, हामी माला लगाइदिन्छ नि होइन? नेतालाई हामी गाली गरिरहेछौँ, नेता राम्रो भने होइन मैले, हामी कम खराब होइनौँ। दुधमा पानी मिसाउने को भने क्या, पिठोमा ढुटो मिसाउने को, कैदीलाई लगेर चाहिँ माला लगाइदिने को, जेलबाट निस्किँदा स्वागत गर्न जाने को? आफू सुध्रिनु पर्दैन? फागुनमा होला नहोला भनेर हामीले संशय पैदा गर्ने कि चुनाव हुने वातावरणतिर बनाएर वातावरणलाई सहज बनाउने? मैले प्रश्न मात्र राखेको। हामी के चाहन्छौँ? अर्को खरानीको थुप्रो, यति मुठी एक मुठी खरानी मेरो भागमा पनि परोस् भनेर नायक खोज्न हिँड्यौँ भने अर्कोचोटि पनि फेरि हामीले धोकै पाउने हो। सिस्टम डेभलप गरौँ पहिला।
फलाना चाहिँ भारतीय संस्थाको अध्यक्ष, फलाना महासचिव, ती सबैको काम के थियो भने बिचौलियाको थियो। ती सबै नेताको घर दैलोमा गएर यसको यो ठेक्का दिलाउनु पर्यो र यो पट्टा दिलाउनु पर्यो। विद्यार्थीको युनियनको अध्यक्ष चाहिँ काठमाडौँमा उसको घर छ। के हो त्यो? भ्रष्टाचार नै हाम्रो संस्कृति भयो। जुन पोलिटिकल पार्टीमा जुन करप्सन भयो।
धमिलो पानीमा चाहिँ माछा मर्ने भनेर भन्छन्, त्यो खालको अवस्थाहरू आएका हुन्। अघि भन्नु नि केमा के मिसाएका छन्, केमा दालमा के मिसाएको हो, त्यस्ता नै समात्दै गएको हो। सबैले दालमा के मिसाउनेलाई सबैले खाँदै गएका त होइनन् नि। यो देशमा कन्ट्रिब्युसन गरेका त्यसको आधारमा, रेसनालिटीको आधारमा त्यसको के का लागि हुन्छ भन्ने कुराहरू भिआइपीलाई पनि प्रोटेक्सन दिनुपर्छ, किनभने देशको नीति चलाउने कुराहरू हो, देशलाई बदल्ने विषयहरू हो, त्यसलाई चाहिँ रेसनालिटीको आधारमा हेरौँ। तर यहाँ त समस्या के भइदियो भने बाहिरका आतङ्ककारी आएर नागरिकता अर्कै देशको नागरिक बनेर यहाँबाट जाने अवस्थाले गर्दाखेरि हाम्रा छिमेकी देशहरूले पनि कन्सर्न राख्ने स्वाभाविक हुन जान्छ। यो हामी बुझ्नुपर्छ, यो जरुरी। हामीले गाली गरेर मात्र पनि हुन्न, हाम्रो छिमेकी स्पेस हामीले कुन अवस्थामा आएर आफूले राम्रो काम नगर्ने, आफू प्रोफेसनल नहुने, आफूले राज्य संयन्त्र राम्रोसँग नचलाउने, अनि यो भएपछि के हुन्छ भने बाहिरको कन्सर्न त हुन्छ नि, बाहिरका कन्सर्न सरोकारका विषयहरूले इन्फ्लुएन्स गर्न थाल्यो र बाहिर विदेशी फुटप्रिन्ट बढ्न थाल्यो भने हाम्रो स्वाभिमानमाथि, हाम्रो राष्ट्र सार्वभौमतामाथि नै प्रश्न चिन्ह आउने विषय हुन्। यो विगतमा भएर त अब हामीले सच्चिनुपर्छ भनेको हो। त्यसकारण नागरिकताको विषय अथवा बाहिर उसलाई दिने विषयमा त हाम्रा नेपालीहरूको भावना बाहिर विदेशमा बस्दा मैले के पाएको छु र यहाँ पनि पाएको छु भने नेपालप्रति असाध्यै अगाध माया गर्ने उहाँहरू धेरै हुनुहुन्छ कि छिनछिनमै कुरा चाहिँ नेपालकै विषयको हुन्छ। हाम्रो नेपालीहरू भर्खर भर्खर पुस्ता भएर गएको, अरू अरू विदेशको अरू अरू गए जस्तो त होइन, उहाँ पनि भर्खर सेटल गर्दै हुनुहुन्छ। राजनैतिक रूपमा नेतृत्वको बाहेकको अरू अधिकारहरू एनआरएन उसलाई स्पष्ट रूपमा दिनुपर्छ। राजनैतिक पनि गर्न नपाउने भन्ने होइन। जस्तो युएसमा आयो भने राष्ट्रपति बन्नलाई चाहिँ रुकावट छ, किनभने भोलिको देशमा अर्काको देशको नागरिकता लिइसकेको मान्छेले भोलि राज्य नै सुम्पिन चाहिँ गाह्रो हुन्छ भन्ने सामान्य अन्डरस्ट्यान्डिङ फिलोसफी यो पनि छ। गर्ला नगर्ला विषय अर्को हो, तर त्यो कारणले गर्दा एकपटक चुकेर गइसकेको मान्छेले फेरि त्यहाँ भोलि राष्ट्रपति नै गद्दार गरिदिन्छ कि भन्ने विषय पनि त छन्, मूलभूत कुरा छ। तसर्थ बाहेकको अधिकार दिने कुरामा म चाहिँ स्पष्ट छु, दिनुपर्छ। अझ नेपालमा त अप्ठ्यारो परेको बेलामा नै एनआरएनले यति ठुलो सहयोग गरेको छ, म आफै भुक्तभोगी छु। त्यो नेचुरल डिजास्टर, त्यो चाहिँ भूकम्प जाँदाखेरि 2015मा त्यो आइजिबीको सचिवालय हेड मैले गरेको थिएँ र मलाई यति त्यसको अनुभव छ कि त्यस्ता धेरै कुराहरू छन्। यहाँ मेरो कुरा मात्र राख्नलाई म आएको होइन, तर अनुभव बोल्छ। राम्रा अनुभवले बेस्ट प्र्याक्टिसलाई साकार रूप अगाडि लैजानुपर्छ। यी कुराहरू चाहिँ मैले एजेन्डा अनुसारको अवस्थामा राखेँ र समग्रतामा अहिले भइरहेको मन्त्रीमण्डलको उसलाई हामीले सहयोग गर्ने गरेर जानुपर्छ, सुझावहरू दिनुपर्छ। सबै कुरा सबै ठाउँमा सबैजनाले प्राप्त गर्ने विषय पनि होइनन्। उहाँका प्रधानमन्त्रीले गर्ने विषयमा सबैभन्दा विश्वासिलो टिम बनाएर अगाडि बढ्नुपर्ने पनि हुन्छ, किनकि यो ठुलो निर्वाचन पनि सम्पन्न गर्नु छ। निर्वाचन सँगसँगै जेनजीको जुन आन्दोलनको मागहरू छ त्यो जेन्युन मागहरूतर्फ चाहिँ बढी तपाईँहरूले प्राथमिकता दिनुहोस् भन्ने म यसै मञ्चबाट पनि यहाँहरूलाई मन्त्रीमण्डललाई म अनुरोध गर्न चाहन्छु। किनभने यसले डिरेल गर्यो भने, डिरेल भयो र मनोभावनामा नै फेरि अर्को कमजोर अर्को स्थिति आयो भने योभन्दा उग्र रूपको फेरि एउटा जनता जनता बिचको चाहिँ भड्काउ भएर आयो र एउटा सिभिल वारको अवस्था आयो भने भन्यो भने फेरि भड्काउको ऊ भनेर नि भन्न जानु होला पत्रकार मित्रहरूलाई, यहाँनिर राख्ने विषय त होइन। मैले किन भनेको भने त्यो द्वन्द्वग्रस्तको अवस्थामा भोलि कोही न कोही नरहने अवस्था बिचबिचमा नागरिक नागरिक बिचमा खाडल आउन थाल्यो भने फेरि अर्को भयावह रूप हुन्छ। तसर्थ हिजो अस्तिकै आन्दोलनमा त देखियो बचाउन सकिएन कतिवटा धरोहरहरू। त्यो अवस्थामा त्यसलाई नै बढी यो राजनैतिक आन्दोलन र राजनैतिक रूप हो भनेर त्यो प्राप्ति गर्नेतर्फ। अब यो प्रदेश सभाको सबैभन्दा भ्रष्टाचार भयो भन्ने कहाँ छ? पत्रकारहरू पनि लेखिरहनु भएको छ, तपाईँ हामीले पनि बुझिरहेछौँ। सङ्घीयताको मोडलमा अलिकति फरक गरेर प्रदेश सभालाई यो अहिलेलाई सस्पेन्ड गरेर खारेज गरेर जान सकिन्छ भने भयो नि त, त्यत्रो चाहिँ खर्च त्यहाँ भइरहेछ राज्यको सम्पत्ति। अनि स्पिरिट चाहिँ फेरि के भन्दाखेरि संविधानले दिएन। अब संविधानले, विधानले, नियम कानुनले बनेको सरकारहरू पनि त भइरहेको छैन। तर फेरि त्यसको अर्थ ट्र्याकमा त राख्नु पर्यो, फेरि ट्र्याकमा त राख्नुपर्छ, लोकतान्त्रिक अवस्था व्यवस्थालाई जोगाउनु पनि छ। तर यो मूलभूत रूप अभूतपूर्व रूपमा जसरी क्रान्तिको रूपमा आयो, यसको उपलब्धिलाई सार्थकता दिन त्यो चाहिँ सम्बोधन जरुरी छ, मलाई यो लाग्छ।
हिजो पनि त यो के अरे भ्रिकुटी मण्डप अगाडि उहाँले संसद सभामुख त्यहीँबाट चयन गरेर राख्नु भएको थियो नि त, होइन? उहाँको सबै कुरा त भएन, त्यसलाई एउटा के भन्छ व्यवस्थित गर्दै लाने विषयहरू छन्, संस्थागत चाहिँ उपलब्धि गर्दै लाने विषय छन्। यसको चाहिँ ठोस रूपमा सम्बोधन होस्, अलि चाँडै होस्। र अर्को अलिकति दुःखद पक्ष के छ, उहाँले राखिदिनु भयो, मैले आफैले भनिराख्नु पर्दा पनि प्रहरीको विषयमा हो, प्रहरीको तुरुन्त मोरल अप गर्नुपर्ने अवस्था छ, किन सिभिलियन पुलिस हुन्। प्रकाशजी एउटा राख्नु होला तपाईँलाई, मैले यो राखेको कुरा हामीलाई फेरि अर्काले राम्रो गर्यो भने राम्रो भन्न पनि गाह्रो रहेछ क्या, बुझ्नु भएन? मैले त्यसमा के राखिदिएको थियो भने तपाईँले अहिले ठ्याक्कै राज्यकै प्रणाली राज्यले चाहिँ लिँदाखेरि पनि हुने खालकै त्यो इन्डोर्स गरेर बजेट समेत राखेर गरिदिएको थिएँ। कस्तो? पब्लिकले अडिट गर्ने, पत्रकारले अडिट गर्ने, एभ्री मन्थमा नेपाल पुलिसले अथवा न्यायालयले पनि गर्छ नि तपाईँको समुदायमा जाने भन्ने विषय। पछि वकिलले पनि महाधिवक्ताले नि गर्यो, समुदायमा वकिल भनेर गर्यो। मैले समुदाय प्रहरी साझेदारी भनेर के गरेको थियो भने कसैले भ्रष्टाचार गर्यो, मुद्दामा केही कसैले खायो, नचाहिने गर्यो भने तपाईँको पत्रकार सम्मेलनमा भन्नुहुन्छ तपाईँले, यहाँ यसो यसो भएको थियो अस्ति त मलाई बुझाउनु पऱ्यो नि पैसा भने तोक्नै पाउनुभयो। त्यो भएपछि के भने करेक्सन जाने सिस्टम भयो, सेल्फ अटोमेटेड सिस्टम भयो। हामीले यो कुरा लुकायौँ, नीतिगत कुरा नि भ्रष्टाचार गऱ्यौँ, जनतालाई आउने विषयमा नि भ्रष्टाचार भयो। मैले भनेको चाहिँ कहाँनिर हो भने हामी ट्रान्सपरेन्ट रूपमा जुन जेनजीको आन्दोलनले पनि राखेको थियो, सोसल मिडिया र सोसल साइट्सलाई डिजिटल प्लेटफर्मको रूपमा ट्रान्सपरेन्ट राख्ने कामहरू गरौँ न भने त्यो कुरालाई माग पुरा नहुने भन्ने विषय के थियो र? त्यो अघिल्लो दिनमै गरिदिएको भए त्यति विधिको चाहिँ ऊ पनि आउनु सक्थेन होला। म त सक्थेन नै भन्छु, म आइजी भएर बसिरहेको होला। तपाईँले अहिले भन्नुभयो होला यहाँ आएर यत्रो फुर्ती हो गरेको हो त यतिका आन्दोलनसम्म आउँदा मैले नै लैजा भनेको होइन, तर गर्न सकिन्छ। सबैलाई अनबोर्ड ल्याउनु पर्यो, लुपमा ल्याउनु पर्यो, एकले अर्कोलाई विश्वासको वातावरण बनाएर अगाडि बढौँ। र आजको कार्यक्रमले यही कुराको सन्देश हो भन्ने मलाई लाग्दछ। हामी पोजिटिभली पनि अगाडि बढौँ, सबैजना मिलेर जाउँ, एकले अर्काका धारणाहरू पनि सुनौँ। अब सबैलाई सेलिब्रेटी भएर मन पर्दै बोलेर मात्र जाने भएर भ्युज र लाइक्स र सब्सक्राइबर बनाउनुतिर गएर कहाँ कहाँ पुर्याउँदैछौँ देशलाई, त्यो भड्खालोमा हाल्नेतर्फ पनि हामी सजग र सचेतका साथ अगाडि बढौँ। ऱ्यासनल कुरा गरेर यो देशलाई अब ट्र्याकमा राख्ने विषय कुरा गरेर यो देशलाई समुन्नत बनाउने गरेर हरेक नेपाली नागरिकले एउटा गर्व गर्ने एहसास गर्ने खालको वातावरण बनाउन सकिन्छ। तपाईँ हामी मिलेरै बनाउने हो, अर्को आएर गरिदिँदैन। र हामी बलियो भयो भने विदेशको फुटप्रिन्ट पनि आउँदैन यहाँ। यो कुरामा नि म स्पष्ट छु। जब जब गरिब हुन्छ दुईटा कुराले भनेर यहाँ म टुङ्ग्याएर गएँ, यही विषयसँग सम्बन्धित होला। एउटा सेक्युरिटी हुनु पर्यो, अर्को नन करप्ट चाहिँ मेकानिजम हुनु पर्यो, जसले गर्दा तपाईँको एनआरएन पनि यहाँ आएर आफ्ना केटाकेटीहरू त सुरक्षित भएको छ नि त। त्यहाँ त हाम्रो त कुनै पनि बेला आफै पनि कहाँ कतिखेर जाने हो, शहादत प्राप्त गर्ने हो, शहादत गरेको भोलिपल्ट छैन, फेरि सम्झने पनि केही छैन। यो अवस्थाबाट त कमसेकम अलिअलि मुक्ति भएर त बसेका छन् नि। यहाँ एउटा वातावरण बनाइदिनु, सेक्युरिटीको अवस्था पुरै इन्स्योर गरौँ, त्यसका लागि हामी अगाडि बढौँ। अर्को नन करप्ट बनाउने हिसाब जुन मेकानिजम छ त्यसलाई बनायो भने हाम्रा मात्र होइन नेपाली दाजुभाइ जो विदेशमा बसेका, विदेशी जुन फन्डिङ एजेन्सिजहरू हुन्छन्, जो प्रमिनेन्ट एजेन्सिजहरू छन्, जो युएनलाई इन्टरनेसनल अर्गनाइजेसनमा प्रमिनेन्ट अर्गनाइजेसनको रूपमा लिइन्छ, युएनडिपी होस्, वर्ल्ड ब्याङ्क होस्, एडिबी होस्, चाहे अन्य अहिले बिचमा रिजनल खालका ब्याङ्कहरूले गर्ने, यहाँ आएर इन्भेस्टमेन्ट गर्ने वातावरण पनि बन्छ। जबसम्म करप्ट भयो भनेर भन्छ, अनि करप्ट भएपछि के हुन्छ, ग्रे लिस्टमा नि पारेको छ, त्यो पनि आएर फन्डिङ गर्दैन, कोही आउँदैन, इन्भेस्टमेन्ट आउँदैन। अब हुँदा हुँदा अघि प्रकाशले भने यत्र इन्मेट्सहरू जेल ब्रेक गरेर गएको छ, सहभागी त्यो कसको सहभागिता छ? जेल ब्रेक गरेर भन्ने कुरो त बहुत ठुलो क्राइम हो। जिन्दगीभर तपाईँ महिला छ यहाँ थ्रेट, तपाईँहरू सबैलाई थ्रेट हुन्छ। अपराधी करियर क्रिमिनल बाहिर आएपछि हिजो अनेक दुःख गरेर यो लिमिटेड रिसोर्सेसको बिचमा पनि तिनलाई लगेर चाहिँ कठघरामा राखेर समाजमा सुरक्षित बनाएको होइन। अनि तिनै इन्मेट्स आएर हामीमाथिको प्रहार गर्दैनन्। अनि जो जो मान्छे यहाँ सत्तामा बसेकाहरू जसले बुझ्नुपर्ने हो, जसले अभिभावकत्व ग्रहण गर्नुपर्ने हो, जसले यो मुलुकलाई संरक्षित सुरक्षित बनाउनु पर्ने हो, केही समय पाइन भनेर भनेको भरमा अनि त्यहाँ जे पनि गरिदिने, ल एन्ड अर्डर चाहिँ ब्रेक गरेर जाने, यो विषयको पनि यो गम्भीर विषय हो। यसले भोलिका दिनमा हेर्दै जानु होला, कसले भिसा नदिने भन्ने विषय यही हो। अघि प्रकाशजीले पनि राख्नु भएको थियो, हो यही हो। नेपाल पुलिसको तपाईँलाई अर्को राख्नु होला सिरियस कुरा, हामीले त खोजेका थियौँ, जापानबाट पुरस्कृत पनि भएको गुड गभर्नेन्समा।
तपाईँले मैले अनि पुलिसको यो भएको हो भने कहीँ न कहीँ त छरिदिनुहोस्, मलाई नि केही चाहिएको छैन। तर गरेको कुरा कहाँ आयो त भन्दा अनलाइन पुलिसको क्यारेक्टर भेरिफिकेसन सर्टिफिकेट बाहिर बसी बसी पनि पाउने अवस्थाको त सुरुवात त गरियो त, मै हुँदा गरेको थिएँ, गर्दाखेरि त हुँदो रहेछ, त्यहाँ पनि करप्सन रोकियो। अहिले तपाईँले भन्नु एक दिन गृह मन्त्रालयमा भन्नै पर्ने मन लाएर भने, सचिव पनि यहाँ हुनुहुन्छ, को अरू पनि हुनुहुन्छ, एउटा मिटिङ बस्यो हेर्नुहोस्, यो भन्ने विषय आएको थिएन। अब कति सुन्ने, कोही आइजीले कति तिर्यो अरे भने कुन चाहिँले तिर्यो त्यो ठिक गर्नु। अब प्रकाशजी त्यो सडकको को हो त्यो भन्ने आइजी कहाँ कति राखेको त्यो नि भनिदिनुहोस् होइन। अब तत्काल त्यसको इम्प्याक्ट के पर्छ, त्यसको कन्सिक्वेन्स के भन्ने विषय त होला, तपाईँले त्यस कारण नाम नभन्नु होला, तर केही न केही कुरा अब हामीले सामाजिक रूपमा हेर्नुपर्ने छ। मैले के राखेको थिएँ गृह मन्त्रालयमा भने यो सडक जुन सञ्जाल छ नि, म त जन्मेदेखिको हो, अब काठमाडौँमै पढेँ, उसमै गरेँ, त्यो अर्को पाटो छ। त्यो हाइवे हेऱ्यो भने जहिले पनि हाइवेमा माथि थिचेर आएर मान्छेको गाडी थिचेर मरिरहेछ, रेस्क्यु गर्न जाँदैन। यहीँ तपाईँको यहीँ खोला नाला बढ्यो भनेर यहीँ गएर रेस्क्यु गर्ने सामर्थ्य छैन। राम्रोसँग हाइवेमा यसो ड्राइभिङ जाउँ त लङ ड्राइभ कहिले कहीँ जाने केटाकेटी यसो लिएर जाउँ, के छ त अरू कुरो यहाँ रिक्रिएसनको? जहिले नि सप्रेसमै बसिरहनुपर्छ नेपाली जनता भएर। कहीँ जाउँ भन्दाखेरि राम्रोसँग ड्राइभ गर्ने अवस्था छैन। के भने मैले, ल आज सुन्नुहोस्, फेरि यो अहिले मात्र भनेको थिइनँ मैले, यो सरकार जेनजीले उठायो कोही छैनन् भनेर भने होइन, त्यतिखेरै भनेको। यो जजसले यो बाटो चाहिँ बिगारेर भत्काएर कति वर्षसम्म राखिरहेछन् करप्सन भएर, त्यहाँका बस खसिरहेछन्, गाडी खसिरहेछन्, त्यहाँका यत्रो प्यासेन्जरहरू हताहत भइरहेछन्। अब यसको जिम्मा ज्यान मार्ने उसमा चाहिँ जानुपर्छ है। अब यो को को चाहिँ आएको, को कोले बनाएको छैन सरकारवालाहरू भनेर भन्ने मान्छे नै म त्यहीँ थिएँ गृह मन्त्रालयमा 7वटा मन्त्री हुँदाखेरि। अनि के आयो खबर थाहा छ के भयो त्यहाँ? एकैछिनमा ठुलो उसले चाहिँ अब त हामी बनाउँछौँ सर बनाउँछौँ भनेर फोन पनि बन्न थालेको थियो, बन्थ्यो त। अब यहाँ ठेकदारलाई मात्र चाहिँ कस्ने, त्यहाँबाट चाहिँ लिने, पहिल्यै कति लिनुपर्छ लिने, अनि लिन थालेपछि उसले पनि पछि पाउँदैन होइन, पैसा नि पाउँदैन, निर्माण गर्ने रोकिने, 2 वर्षको 20 वर्ष लगाउने। त्यही दिन सुरु भइदिएको भए के भन्नुभयो भने यो त जुरिस्डिक्सन, यो हाम्रो टेरिटोरियल जुरिस्डिक्सनको विषय भयो, अथोरिटीको विषय भयो। अनि मैले भने सडकमा गर्नलाई गुन्डागर्दी गरेर डनगिरी गरेर मनपर्दी गरेर सडक बनाउन नदिनेहरूलाई तलाउनलाई त मै पुलिस काफी छु, गृह मन्त्रालय पनि चाहिएन भन्दाखेरि त्यहाँ ठुलो एउटा चाहिने अधिकारको कुरा, राम्रो काम गर्नलाई अधिकारको विषय उठाएर भएको हुनाले यो अवस्था आइपुगेको। त्यो काम तुरुन्तै त्यही दिन गरिदिन पाएको भए, फटाफट गर्न पाए त हुन्थ्यो होला त। त ती हाम्रा भावना हुन्। कहिले कहिले तपाईँले भन्नुभयो होला गर्दा चाहिँ तपाईँले के गरे भन्छ क्या, अब पुलिसको विषयमा आएको कहिले कहिले यसो सुन्नुपर्छ नि त, कति मजा। तपाईँले राम्रो काम गर्नु हो, पत्रकारलाई बदमा अलिकति नचाहिने गरेको छ है भन्यो भने तपाईँलाई भने जस्तो त होइन, तपाईँलाई भने त होइन, तर समग्रतामा त त्यसको त अलिकति ओनरसिप लिनुपर्ने भयो भने सामाजिक रूपमा नचाहिने कुरा त सुन्न आफूलाई रहर छैन नि त, छैन, त्यो हामी बाध्य पनि छैनौँ। कस्तो आएको छ तपाईँलाई अहिले भन्यो भने अहिलेको आइजीको पैसाको कुरा, मैले पैसा दिएर आइज भन्ने त मलाई लाग्दैन। अरू कुरामा कहाँ कारवाहीका विषय के के छन् त्यो चाहिँ छानबिन कमिटीले गर्ला। मैले यो किन भनेको भने हामीले डिमोटिभेट गर्ने, डिमोरल गर्ने, गरेका राम्रा विषयहरूलाई पनि त्यहाँ भनिदिने र समग्रतामा एउटै डालोमा एउटै बास्केटमा नहालिकन तपाईँ हामी बौद्धिक समाज जो भन्छौँ, बौद्धिक समाज अथवा विज्ञता प्राप्त भएकाहरूको हाम्रो चाहिँ यो भेला छ, यसले अब ऱ्यासनालिटीको आधारमा, तथ्यको उसको आधारमा र अलि पोजिटिभ एग्रेसिभनेसका साथ यो तिनवटा यो कारवाही गर्नलाई आदेश दिने र के दिने, सिडिओ र कसको कुरा त आइरहेको थियो नि त। फटाफट उहाँहरूलाई लिएर ट्रायलमा राखेर सुरु गरेर पछि प्रमाण हुनुपर्ने अवस्था त इभिडेन्सका कुराले आइ नै हाल्छ नि। त्यस कारण यो कुरालाई रोकिरहनुपर्छ जस्तो मलाई त लाग्दैन। विषय चाहिँ यहाँ हुन्, त्यसकारण यसरी अगाडि बढौँ भन्ने मेरो अनुरोध पनि राखेँ र सरकारलाई अब यो फोटै राख्नु भएको छ उहाँले, अब उहाँलाई चाहिँ बुझ्नुभयो होला, तर कतिपय कुराहरू चाहिँ राम्रो गर्नका लागि राम्रा भावनालाई नि तपाईँले चाहिँ नि केन्द्रमा राखेर नि अगाडि बढिदिनुहोस्। सबै कुरा संविधान त लिभिङ डकुमेन्ट हो, त्यहाँ सुधारका पुरा सम्भावना छन्, त्यहाँ गर्न सकिन्छ। अरू कानुन व्यवसाय यताउता नियमावलीले पनि एड्रेस गर्ने सम्बन्ध विषयहरू धेरै छन्, नियमावली बनाएर पनि जान सकिन्छ। अध्यादेश राम्राका लागि ल्याउनु पर्यो, राम्रो लागि कोर्टले नि राम्रो गर्नु पर्यो होइन। यो प्रेरोगेटिभ राइट्स त छ भन्ने अनि अपराधीलाई छुटाउने खालको त अनेक भयो नि त यहाँ। त्यसकारण यस्ता विषयलाई चाहिँ आफ्नो मेरो स्वाभाविक केही अधिकार चाहिँ राम्रा कामका लागि पनि न्यायालयदेखि सबै मिलेर अगाडि बढ्यौँ भने यो देशलाई तपाईँ हामीले र मूलत जेनजीले जुन चाहेको अवस्था छ अथवा यी विभिन्न जेनेरेसनहरूले चाहेको अवस्था चाहिँ पुरा गर्न सकिन्छ। यति भन्दै सबैलाई अब यो मनमा कता कता दुःख भएर पनि अस्ति पोस्ट गरेको थियो फेसबुकमा शुभकामना, मैले यो हटाइहालेँ। यो त के शुभकामना, सबैलाई शुभकामना त दिउँ हो, तर अब घाइतेहरूलाई पनि राम्रो, त्यसमा पनि शुभकामना राम्रो होस् भन्ने चाहन्छौँ। दिवंगत आत्माप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र जो शोक सन्तप्त परिवार छ उहाँहरूमा पनि गहिरो समवेदना र भावविह्वल भएर चाहिँ समवेदना व्यक्त गर्न चाहन्छु। र बाँकी के छ भने समाज अगाडि बढ्नुपर्छ, सधैँ निराशामा बस्नु हुँदैन, अगाडि बढ्ने पनि प्रेरणा हामीलाई सबैले यो दसैँ उसबाट पनि मिलोस्, यही कुरा कामना गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
सहज परिस्थितिमा हामी छौँ, महासङ्कटको स्थितिमा छौँ। अब अहिलेको हाम्रो नेसनल एजेन्डा भनेको यो महासङ्कटबाट मुलुकलाई कसरी निकाल्ने, सबैभन्दा ठुलो चुनौती अहिले हाम्रो लागि त्यो छ। मुलुक साँच्चीकै भन्ने हो भने एउटा चाहिँ स्पष्ट के देखियो भने कार्यपालिका ध्वस्त गरियो, सिंहदरबार ध्वस्त गरियो, न्यायपालिका ध्वस्त गरियो, व्यवस्थापिका ध्वस्त गरियो। यसबाट के देखिन्छ भने यो एउटा क्लियर कट इन्डिकेसन दिन खोजेको छ कि नेपाल एज ए स्टेटलाई नै तबाह गर्न खोजिएको हो, ध्वस्त गर्न खोजिएको छ। यो चाहिँ म्यासेज चाहिँ हामीले बुझ्न सक्नुपर्छ, यो चानचुने कुरा होइन। जेनजीले यो 24 गते उनीहरूको सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, संसद भवन जलाउने कुनै एजेन्डा थिएन। यो कुरा स्पष्ट हुनु पर्यो। 23 गतेको जुन नरसंहार भयो, त्यो नरसंहारको दोषी त्यो बेलाको सरकार, त्यसमा बसेका व्यक्तिहरू, त्यसमा एडमिनिस्ट्रेटिभ अफिसरहरू र सेक्युरिटीका मान्छेहरू, उहाँहरू त्यसको दोषी हुनुहुन्छ। र अहिले यो परिस्थितिलाई नर्मलाइज गर्नको लागि साँच्चीकै भन्यो भने आज राष्ट्रको आत्मा रोएको छ, मान्छेको आत्मा रोएको छ। त्यसको लागि पहिलो कुरा हेर्नुहोस्, यो आयोग बनाउने कुरा ठिक छ, तर म के भन्छु भने this is simply a police इन्भेस्टिगेसनको विषय हो, क्रिमिनल इन्भेस्टिगेसनको विषय हो। मानव हत्याको अपराधमा चाहिँ के छ भने आयोग बनाइरहनु पर्दैन। मानव हत्याको अपराध भएको छ र त्यसलाई चाहिँ के छ भने प्रहरीले सक्षम छ। यद्यपि प्रहरीलाई धेरै डिलेजिटिमाइज गरिएको छ, तर प्रहरी, नेपालको प्रहरी चाहिँ संसारका धेरै देशका प्रहरीहरूभन्दा बढी सक्षम छ। त्यसकारण के गर्नु पर्यो भने क्रिमिनल इन्भेस्टिगेसन गर्नु पर्यो र प्राइम मिनिस्टरदेखि लिएर त्यो बेला कमान्डमा रहेका जति पनि छन्, गृहमन्त्री होला, क्याबिनेटका अरू मान्छेहरू होलान्, क्याबिनेटको पनि कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ। कलेक्टिभ रेस्पोन्सिबिलिटी भइसकेपछि क्याबिनेटका सारा मेम्बरहरू त्यसको लागि चाहिँ एकाउन्टेबल हुन्छन्। उनीहरूलाई क्रिमिनली एकाउन्टेबल बनाउनु पर्यो, फौजदारी अभियोगका लागि उनीहरूलाई चाहिँ दायित्व बोकाउनु पर्यो। त्यस कारण के हो भने त्यो कमान्डमा रहेका सारालाई चाहिँ के छ भने अहिले नै एरेस्ट गर्न सकिन्छ, त्यसलाई कुनै कानुनले बाधा दिएको छैन। हत्या भएको छ, नरसंहार भएको छ, नानीहरू मारिएका छन्, त्यसको लागि कुनै आइतबार पर्खिनु पर्दैन। आयोगले भनेको चाहिँ के छ भने उसले ट्रेन्ड एनालिसिस गर्ने हो। आयोगकै प्रतिवेदनको आधारमा कसैले मुद्दा चल्दैन, उसले सिफारिस मात्रै गर्ने हो। यसमा चाहिँ के छ भने स्पष्ट छ को को व्यक्तिहरू इन्भल्भ छ भन्ने कुरा स्पष्ट छ। त्यस कारण पहिलो कुरा के गर्नु पर्यो भने यो सरकारको पहिलो एजेन्डा कार्यसूची के हुनु पर्यो भने ती सबै व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिनु पर्यो, हिरासतमा लिनु पर्यो। भाग्न सक्छन्, उनीहरूको भिसादेखि लिएर उनीहरूको पासपोर्टदेखि निलम्बनको कुरा आएको छ, तत्काल निलम्बन गरिहाल्नु पर्यो र एउटा उनीहरूलाई कुनै पनि तरिकाले भाग्न उम्कन दिनु भएन। यो this is the first agenda of the nation. 24 गतेको पनि के हो भने धेरै पात्रहरूको अनुहार देखिएको छ। 24 गतेको हेर्नुहोस्, त्यो भिडियो क्लिपिङ्सहरू आएको छ, आफैले त्यो पोस्ट गरेको छ, सीसीटीभी फुटेजहरू छन्, मिडियाले फोटोहरू खिचेको छ, त्यसको आधारमा व्यक्तिहरू पहिचान भएका छन्। तिनीहरूलाई पनि के छ भने क्रिमिनल प्रहरीले उनीहरूलाई तत्काल गिरफ्तार गर्न सक्छ। आगजनी भएको छ, सरकारी सम्पत्ति नष्ट गरिएको छ, यो गम्भीरतम मामिलाहरू हुन्। बिजनेस कम्प्लेक्सहरू जलाउँदाखेरि त्यहाँ मान्छेको हत्या भएको छ। त्यसकारण त्यस्तो अपराधहरू चाहिँ अदण्डित रहनु हुँदैन। यो जघन्यतम अपराधहरू हुन् र serious crime should not go unpunished भनेर चाहिँ हाम्रो कानुनले पनि भन्छ र अन्तर्राष्ट्रिय कानुनले पनि भन्छ, the serious crime should not go unpunished. यिनीहरूलाई दायरामा ल्याउनु पर्यो। अर्को कुरा के छ भने यत्रो हेर्नुहोस्, यो घरभरि पैसा, त्यसमा पनि 64 लाख 68 लाखको घडी लगाउने व्यक्तिहरू छन्, तिनीहरूको दायित्व हुँदैन? राज्यको रिसोर्सेसहरूलाई कसरी दोहन गरिएको रहेछ, कसरी लुटिएको रहेछ, त्यो कुरा त स्पष्ट छ नि। हो, तिनीहरूलाई चाहिँ तत्काल चाहिँ के छ भने गिरफ्तार गर्न सकिन्छ। त्यति मात्र होइन, जति पनि यो सार्वजनिक पद धारण गरेका धेरै व्यक्तिहरू छन्। यहाँ मुलुकको अवस्था के छ भने एउटा सचिव त्यो चाहिँ सुब्बाबाट चाहिँ प्रवेश गर्छ, सचिवमा रिटायर हुन्छ, बिलियनर भएर रिटायर हुन्छ, उसको सम्पत्तिको स्रोत के हो? एउटा प्रहरीको एउटा चाहिँ डिआइजीसँग बिलियन बिलियन रुपी छ, त्यसको स्रोत के हो? एउटा मिलिट्री अफिसरसँग रिटायर हुँदाखेरि बिलियन रुपिज हुन्छ, एउटा मन्त्रीसँग चाहिँ के छ भने बिलियन रुपी छ, त्यसको स्रोत के हो? भ्रष्टाचारको is very simple formula. If your asset is disproportionate with your income, यदि तपाईँसँग आफ्नो आयभन्दा बढी सम्पत्ति छ भने त्यो चाहिँ भ्रष्टाचारजन्य सम्पत्ति हो, त्यो चाहिँ कन्फिस्केट हुनु पर्यो, जफत हुनु पर्यो। त्यो धेरै लामो इन्भेस्टिगेसन पनि चाहिँदैन। तपाईँको अहिलेसम्मको आय कति छ र तपाईँको इन्कम कति छ, तपाईँको एसेट कति छ। एउटा चाहिँ के छ भने सचिव भएको मान्छेको, एउटा चाहिँ भन्सारमा चाहिँ के छ भने सुब्बा भएको मान्छेको काठमाडौँ 8वटा घर छ, त्यो सबै भ्रष्टाचारको सम्पत्ति होइन। एउटा सिडिओ भएको मान्छेको 10वटा घर छ, 8वटा घर छ, सैकडौँ रोप्ने जग्गाहरू जोडेका छन्। पुलिसको एउटा इन्सपेक्टरको, एउटा डिएसपीको चाहिँ के छ भने काठमाडौँमा 4वटा घर छ, एउटा न्यायाधीशको 4वटा घर छ, 5वटा घर छ। र यो चाहिँ के छ भने यो भ्रष्टाचारको जुन स्ट्रक्चरल, जुन संरचनागत चाहिँ विकास भएको थियो, त्यो सबै भ्रष्टहरूलाई कारवाही गर्नै पर्छ। यो मुलुकमा एउटा नयाँ सुरुवात गर्नको लागि यो कुरा गर्न जरुरी छ। एउटा कुरा म के भन्न चाहन्छु भने सारा नियुक्तिहरू यहाँ नेपालमा लेनदेनको आधारमा नियुक्ति हुन्छ। राजदूतको पद 5 करोडमा सबै सार्वजनिक पदहरूलाई निलाम बढाबढमा राखिएको थियो। कसले कति 5 करोड, 10 करोड, 15 करोड, न्यायाधीशको 5 देखि 15 करोड, राजदूतको 5 देखि 15 करोड, यसरी चाहिँ के छ भने पदहरू बिक्री गरिएको थियो। आइजिपी, पुलिसको आइजिपी नियुक्त गर्नलाई करोड रुपियाँ बुझाउनु पर्ने, अख्तियारमा नियुक्ति हुनलाई, अख्तियार भ्रष्टाचारको छानबिन गर्नको लागि बनेको छ, त्यसमा नियुक्ति हुनको लागि 50 करोड रुपियाँ बुझाएर मान्छे नियुक्त हुन्थ्यो गर्थ्यो। त्यस कारण म के भन्छु भने जति पनि लेनदेनको आधारमा गरिएका नियुक्तिहरू छन्, असक्षम मान्छेहरूलाई गरिएको नियुक्तिहरू छन्, प्रक्रियालाई मिचेर गरिएका नियुक्तिहरू छन्, त्यो तत्काल चाहिँ बर्खास्त हुनुपर्छ। तत्काल हामी चाहिँ ठुल्ठुलो कुरा गर्दैछौँ, संविधानको पुनर्लेखन पछि होला, जे होला, तर अहिले त यो नियुक्तिहरू त बर्खास्त हुनु पर्यो नि। प्रहरीको आइजिपी बन्नलाई करोडौँ रुपियाँ बुझाइएको छ, दसौँ करोड रुपियाँ बुझाइएको छ, तिनीहरूको नियुक्ति राखेर अनि मुलुकमा शान्ति हुन्छ? त्यस कारण के छ, न्यायाधीशको नियुक्ति पैसा खाएर गरिएको छ। हो, ती सबै नियुक्तिहरू हेर्नुहोस्, 52 जना यो पदाधिकारीहरूलाई, संवैधानिक आयोगका पदाधिकारीहरूलाई नियुक्त गरियो संविधान मिचेर, संसदीय सुनवाई पनि गरिएन, मै हो मुद्दा हाल्ने, 5 वर्षसम्म त्यो मुद्दाको सुनवाई भएन। जब सुनवाई भयो ती सारा नियुक्तिहरू सदर भयो। त्यसमा चाहिँ के छ भने संलग्न भएको न्यायाधीशहरूले पद त्याग गर्नु पर्दैन, पदमा बसिरहन मिल्छ? उनीहरूले कसको कसको लागि सर्भिस दिए? हिजो त आखिर के छ भने त्यही सरकारको नियुक्तिलाई सदर गर्दाखेरि त उनीहरूको पनि मूल्य महत्त्व देखियो नि, अनि उनीहरूको नैतिक दायित्व छैन। आज अदालतको शिर निहुराउने काम भएको छ। त्यसमा चाहिँ के छ भने र लेनदेनको आधारमा नियुक्ति भएको छ न्यायाधीशहरूको, तिनीहरूले पदमा रहन मिल्छ? पार्टीको हेडक्वार्टरबाट चाहिँ के छ भने न्यायाधीशहरूको लिस्ट आएको छ, ती व्यक्तिहरू पदमा रहन मिल्छ? त्यसकारण के छ भने उनीहरूले साराका साराले स्टेप डाउन गर्नु जरुरी छ। तत्काल उनीहरूलाई चाहिँ के छ भने पदबाट चाहिँ मुक्त गर्नु जरुरी छ। यो 52 जना पदाधिकारीहरू कोही पनि पदमा रहन मिल्दैन, अख्तियारका मान्छेहरू कोही पनि पदमा रहन मिल्दैन। सबै चाहिँ तपाईँहरू चाहिँ संविधान मिचेर तपाईँहरूको नियुक्ति भएको छ। मानव अधिकारमा आयोगमा तपाईँको संविधान मिचेर तपाईँको नियुक्ति भएको छ, तपाईँ पदमा रहन मिल्छ? र सर्वोच्च अदालतले त्यसलाई लेजिटिमाइज गरेको छ, त्यस्तो मिल्छ? त्यस कारण के छ भने यो धेरै ठुलो चाहिँ अनहोनी अनर्थ गरिएको थियो। सारा चाहिँ स्टेटलाई लिलाम गरिएको थियो, सार्वजनिक पदहरूलाई लिलाम गरिएको थियो र भ्रष्टाचारको चाहिँ के छ भने एउटा यत्रो चाहिँ ताण्डव नृत्य अपनाइएको थियो, स्ट्रक्चरल इन्स्टिट्युसनलाइज भएको थियो भ्रष्टाचार। त्यस कारण यो महासङ्कटको घडीमा हेर्नुहोस्, यो मुलुकलाई कसरी त्यहाँबाट निकाल्ने र सेक्युरिटी हेर्नुहोस्, मैले आजभन्दा र यही अदालत हो, हेर्नुहोस्, यही सोसल मिडिया ब्यान गर्दाखेरि मैले नै रिट लिएर गएको थिएँ, त्यो रिट दर्ता पनि भएन, सुनवाई पनि भएन। कमसेकम त्यो सुनवाई भएको भए स्थिति रोक्न सकिन्थ्यो नि। 2 वर्ष अगाडि जब यो बालकोटमा यो कोरियामा जाने विद्यार्थीहरूको हत्या भयो, मैले चाहिँ के छ भने क्राउड कन्ट्रोलको लागि यो लिथल वेपन प्रयोग गर्न पाइँदैन, युएनको ल छ, शक्तिको प्रोपोर्सनेट युज अफ फोर्स मात्रै हुनसक्छ, नन भायोलेन्ट तरिकाले क्राउड कन्ट्रोल गर्नुपर्छ। मैले सर्वोच्च अदालतमा रिट लिएर गएको थिएँ, त्यसको अहिलेसम्म सुनवाई भएको छैन। भन्नुहोस् न, यो सबै you are the part of the problem, कोही पनि दुधले धोएको छैन। र पोलिटिसियनहरू त उनीहरू त हेर्नुहोस्, म त के भन्छु भने अहिले राजनीतिक दलको पूर्ण रूपमा चाहिँ रिस्ट्रक्चरिङ हुनु जरुरी छ। पहिलो जेनेरेसनको साराले मास स्केलमा स्टेप डाउन गर्नु जरुरी छ, सेकेन्ड जेनेरेसनको पनि मास स्केलमा चाहिँ स्टेप डाउन गर्नु जरुरी छ, र थर्ड जेनेरेसनको पनि म भन्छु, किनभने फलाना चाहिँ भारतीय संस्थाको अध्यक्ष, फलाना महासचिव, ती सबैको काम के थियो भने बिचौलियाको थियो। ती सबै नेताको घर दैलोमा गएर यसको यो ठेक्का दिलाउनु पर्यो र यो पट्टा दिलाउनु पर्यो। विद्यार्थीको युनियनको अध्यक्ष छ, काठमाडौँमा उसको घर छ, के हो त्यो? यो त कस्तो छ भने भ्रष्टाचार नै हाम्रो संस्कृति भयो। भनेपछि यो हाई प्लेसेसमा जुन करप्सन भयो, जुन पोलिटिकल पार्टीमा जुन करप्सन भयो, यसको चाहिँ के छ भने रिस्ट्रक्चरिङ हुनु जरुरी छ। र हेर्नुहोस्, जबसम्म यो केही मिनिमम कदमहरू चालिँदैन तबसम्म यी अल are स्पोइलरहरू यिनीहरू भोलि चाहिँ के छ भने चुनाव हुन दिँदैनन्। अब चुनाव त आखिर टाउकोले टेकेर पनि गराउनु पर्यो, मिनिमम लेजिटिमेसीको लागि पनि त चुनाव त गराउनु पर्यो। र अर्को कुरा म के भन्न चाहन्छु, 30% मतदाता चाहिँ मुलुक बाहिर छ। त्यो 30% जुन मतदाताहरू छन्, झन्डै झन्डै 60-65 लाख हुन्छन्, उनीहरूको मतदान सुनिश्चित भयो भने नेपालको पोलिटिकल ल्यान्डस्केप चेन्ज हुन्छ। यो सारा चाहिँ के छ भने यो महाठगहरू, भ्रष्टहरूको चाहिँ सफाया हुन्छ। उनीहरूले चाहिँ गेम चेन्जर हुन्छ, त्यसले होल पोलिटिकल स्ट्रक्चरमा धेरै ठुलो परिवर्तन ल्याउँछ। त्यस कारण के छ भने उनीहरूको मतदानलाई पनि सुनिश्चित गर्नु जरुरी छ। उनीहरूको मतदान सुनिश्चित भएन भने यो चाहिँ सुरुवात हुँदैन। अर्को कुरा म के भन्न चाहन्छु भने यो मुलुकको चाहिँ यो भ्रष्टाचार, बेथिति र यो मानवाधिकारको जुन गम्भीर उल्लङ्घन छ, यसलाई तत्काल चाहिँ न्यायको दायरामा they must brought to the justice, त्यो चाहिँ ल्याउनै पर्ने हुन्छ। यदि यसो हुन सकेन भने मुलुकमा एउटा सहज स्थितिको निर्माण हुँदैन। अहिले मुलुकमा एकदमै प्रतिकूल महासङ्कटको स्थिति छ, तर सङ्कटबाट पनि मुलुकहरू उठेका छन्, सङ्कटबाट पनि मुलुकहरू माथि आएका छन् र यो हाम्रो लागि यो प्रतिकूलतालाई पनि हामीले एउटा अवसरको रूपमा प्रयोग गर्नु पर्यो। Thank you so much.
Sundar बोहराज्यू, सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूमा नमस्कार। अब यहाँ सबैजनाको सुन्न त पाइएन, तर केहीको सुन्ने अवसर मिल्यो। आजको विषयवस्तुसँग नै केन्द्रित भएर प्रस्तुत हुँदा राम्रो होला भन्ने मलाई लाग्छ। नाम खबरदारी सभा छ, हामी सबै जम्मा भएका छौँ खबरदारी गर्नलाई। मूलभूत रूपमा तिनवटा एजेन्डा जुन राखिएको छ, जेनजीको माग सम्बोधनको विषय, अब विगतमा के के भयो, के गरिए, कहाँ कहाँ करतुत भए, कहाँ भ्रष्टाचार भयो, कहाँ अपराधीकरण भयो भन्ने विषय त्यो जेनजी समेतले बुझेर यो आन्दोलन गरेर छेडेर यो चाहिँ यो ठुलो आन्दोलन भएको शहादत प्राप्त गरेको विषय छ, त्यसलाई त्यसरी बुझौँ। अब यहाँ नबुझ्ने कोही पनि छैन। अघि प्रकाशजीले नै भन्नुभएको थियो, यहाँ नबुझेर नगरेका होइनन्, धेरै कुरा बुझी बुझिकन जानी जानिकन त्यो नियमलाई मिलाएर भ्रष्टाचार गरेका विषय हुन्। अब यहाँ कस्तो भयो भने अलिकति हामी पोजिटिभ उसमा नि जानुपर्छ जस्तो मलाई लाग्छ। हामी सबै समाज, हाम्रो देश सबै भ्रष्टै भ्रष्टको देश, सबै चाहिँ यो मानव बेचबिखन गर्नेको देश, सबै चाहिँ दलाल, सबै ऊ जस्तो, पुलिस पनि त्यही भनेको छ, आर्मी पनि त्यही भनेको छ, वकिल त्यही भनेको छ, न्यायाधीश त्यही भनेको छ, अरू नागरिक समाजका त्यही भनेका छन्। अनि कसैले आयो फेरि कति भाइ भनेर पत्रकार पनि भनेकै छन् नि, अनि पत्रकार पनि सबै हो नि त। यो विषय बहुत गम्भीर छ। हामीले यति बनायौँ कि सबैलाई एउटै बास्केटमा राख्ने कामहरू गऱ्यौँ।
यो नगरौँ, सबैलाई एउटै बास्केटमा हालिदिनु। तपाईँले अहिले सोध्नुभयो भने मैले एसएलसी पढ्दै गर्दाखेरि यहाँ एसएलसी गरेँ, उसबाटै अलिकति सबैलाई मैले अनुरोध पनि गर्न चाहेको, काठमाडौँमा घर र जग्गा जोड्न त्यत्तिकै एउटा कर्मचारीले अथवा एउटा उसले अथवा वकिलले भन्यो भने पनि त्यो यहाँ त कस्तो कस्तो पनि छ भने बलात्कारीलाई जोगाउने पनि त छन् नि। अब त्यसलाई मात्र छन् भने सबै वकिललाई खराब भन्ने, राष्ट्रिय एकतामाथि आँच पुर्याउने खालकालाई बहस गर्दै गरेका पनि छन्, त्यसलाई पनि त्यही भन्दै जाने। संस्थाको हिसाबले न्यायालयहरूमा न्यायमूर्ति हो हुन त मूर्ति जस्तो काम गर्नु पऱ्यो नि त न्याय दिने खालको। अनि सबै न्यायाधीशलाई न्याय हो यो सबै त्यही हो भनेर भन्ने, हामीले त्यो पनि भाष्य निर्माण नगरौँ। यो देशमा यो देश जोगाउने पनि छन्, पत्रकार पनि छन्, प्रहरी पनि छन्, आर्मी पनि छन्। एनआरएनमा आएर तपाईँले यहाँ भन्दै हुनु होला गाजीले सबै एनआरएनलाई त्यही खालको चाहिँ बनाइदिने, यहाँ आएर झगडा गरेर रक्सी खाएर बबाल भएको पनि त तपाईँ हामीले देखेका छौँ। तर तिनै एनआरएन छन् जसले गर्दा यो देशमा नेचुरल डिजास्टर्स हुँदै गर्दाखेरि चाहे गोर्खामा होस् चाहे यहाँ होस्, 2015 को अर्थक्वेकले जाँदाखेरि हार गुहार गर्नुपर्ने ठाउँ त्यही थियो, एनआरएन आएर यहाँ बचाइदिने काम पनि गरे। एनआरएनले जब जब अप्ठ्यारो पर्ने अवस्थामा उहाँहरू आएर कन्ट्रिब्युसन गरेर डोनेसन गरेर त्यो बचाइरहेको अवस्था पनि छन्। नेपाली मनहरू त्यो बोकेकाहरू थुप्रो छन्। तर यहाँ मूलभूत कुरा चाहिँ मलाई के लाग्छ बहसको विषय भने, यो जसरी जकडिएको विषय छ राज्य सत्तामा संरचनामा, चाहे जुनसुकै सेक्टरबाट होस्, चाहे क्रिमिनल जस्टिस सिस्टमको सेक्टरमा होस्, चाहे नागरिक समाजमा पनि अघि भन्नु पनि एउटा रूप छ, अर्को देखाउने पनि छन् यहाँ। तर त्यसले गर्दा सबैलाई त्यही भन्न पनि मिल्दैन। यो जुन गर्यो यो राज्य संयन्त्र अहिलेसम्म चाहिँ के भयो त भने विभिन्न पोलिटिकल अपिभल्सहरू हुँदाहुँदै राजनैतिक मुद्दाका विषयहरू त प्राप्ति हुँदै गए, प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र पनि आयो, तर जनताले आधारभूत उहाँको चाहिँ लाइफ स्टाइलमा के चाहिँ परिणत भयो अथवा देशको मान सम्मानमा के कुरा अभिवृद्धि भयो अथवा एकले अर्कोलाई रिगार्ड गर्ने विषयमा हामीले के अभिवृद्धि गरौँ। हाम्रो एउटा चलन भइरहेछ, एउटाले बोल्यो भने अरू कोही पनि होइन जस्तो पनि ठान्छौँ। के यो ठिक हुन्छ? मैले पनि 5 वर्ष अन्तर्राष्ट्रिय सेवामा हेरेँ, युएनमा पनि हेरेँ, इन्टरपोलमा पनि हेरेँ, एउटा दुई तिनवटा कुराहरू सिकेर आएको भन्ने लाग्छ मलाई। मैले तपाईँहरूलाई सिकाउन पनि सक्दैन, किन तपाईँहरू म्याच्योर्ड ब्रेन हुनुहुन्छ, तपाईँहरूको एक किसिमको माइन्डसेट त तपाईँ हामीमा बसिसकेको छ। तर केही कुराहरू डेभलप गर्न सकिन्छ, विकसित गर्न सकिन्छ। एउटा विकास गर्ने चाहिँ के गरौँ भने सबैलाई एउटै खालको दृष्टिकोणले नजरले नहेर्ने काम पनि हामीले सुरु गरौँ। खबरदारी गर्दै गर्दा आज को कसले नचाहिने कामहरू गरे भनेर तिनलाई खबरदारी पनि गरौँ। अघि प्रकाश गिरीजीले भनेर भन्दै हुनुहुन्थ्यो कुन आइजी कहाँ हो, मैले सिएनएनको एकपल्ट चाहिँ युएनमा हुँदा यो जर्नलिजमको उसमा हामीलाई 11 दिनको कति दिनको कोर्स राखेको थियो त्यहाँ, र भन्दै थियो त्यहाँ जर्नलिस्टहरूको त्यहाँको लेभल हाम्रो लेभल, हामी सबै समाज जसरी अगाडि बढाए त्यही तरिकाले सबै समाजका अवयवहरू जाने अगाडि विषय हुन्। त्यसकारण यो खबरदारीले के गरौँ भने आज जेनजीले उठाएका मागहरू यथोचित छन्, जायज छन्, केही कुरा तत्काल सम्बोधन गर्न सक्ने विषय छन्, जुन एउटा डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर अथवा कार्यकारिणीको चाहिँ गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ भन्ने विषयले केही समय अलिकति लिएला, अदरवाइज उहाँहरूले राख्नुभएका विषयहरू सबै यथोचित भन्ने मेरो बुझाइ छ, स्पष्ट अडान छ, त्यो गर्न सकिन्छ। किनकि हिजो जुनसुकै आन्दोलनले पनि प्राप्त गरेका उहाँहरूले पनि गर्नुभयो, विभिन्न पार्टी मल्टी पार्टी सिस्टम त आयो, उहाँका आन्दोलन पनि के संवैधानिक थिए? उहाँले चलाउनुभएका निर्णयहरू के संविधान सम्मत हिसाबले सबै निर्णयहरू भएका थिए? थिएनन्। जब जब आन्दोलन हुन्छ तब देशलाई नै धराशयी गर्ने अवस्था नआइकन कन्ट्रोलमा राख्नुपर्ने अवस्थामा मागहरूको सम्बोधन हुन जरुरी छ, किनकि ती जेन्युन मागहरू छन् भन्ने मेरो स्पष्ट बुझाइ छ। एउटा रह्यो राज्य संरचना र पुनर्संरचनाको कुरा यहाँ आइरहेछ। यही कारणले गर्दा त 3वटा 4वटा दल मिलीभगत गरेर गठजोड गरेर दुनियाँ लुट्ने काम भयो भनेर त सबैले बुझिरहेछौँ त यो कुरा। तर यो कुरा त भत्किनु पर्यो त पहिला। फेरि पनि अरू कुनै यहाँ पार्टीहरू जन्मिसकेको अवस्था त छैन नयाँ, यिनै पुराना पार्टीकै बिचमा फेरि अहिले चुनाव मात्र गराउने प्रायोरिटी हो, निर्वाचन गर्ने मात्र प्रायोरिटी हो भनेर यही कुरा घोकिराखिन्छ भने त अनि फेरि आउँछ कस्तो खालको चाहिँ हामीले परिकल्पना गरिरहेछौँ।
तसर्थ समय दिएको छौँ 6 महिनाको, फागुन 21, अरू गतिविधि गर्न पाउने न जेनजीले न अरूले, अनि यिनै नै फेरि टाउको उठाएर आइरहेको अवस्था हामीले देखिरहेका छौँ। न यसलाई फेभरेबल टाइपको चाहिँ कुरा गरिरहेको छ, न यसलाई सेक्युरिटीको पर्सपेक्टिभबाट हाम्रो ओपन बोर्डरको हिसाबमा च्यालेन्ज छ। यो ओपन बोर्डर मात्र च्यालेन्जको रूपमा लिने होइन, तर मिटिगेट क्याटर गर्न सक्ने क्षमताका साथ अगाडि बढ्नुपर्ने त्यो च्यालेन्ज छ। यही अवस्थामा चुनावलाई दायित्वमा राख्दै गर्दा अथवा प्राथमिकतामा राख्दै गर्दा यसको इन्भाइरोमेन्ट बनाइदिने, वातावरण बनाउने काम अझ बढी च्यालेन्जिङ छ नि। तसर्थ यो माग पुरा हुने भन्ने अहिले नै रिफ्ट आइरहेछ। हामीले हेरौँ जेनजी भाइहरूको बहिनीहरूकोमा यो काम भएन भन्ने एउटा होइन, संविधान त मासिन्छ रे यो कारणले गरेको भन्ने एउटा होइन, अब त जे जे भयो हामीले गरेको कारणले गर्दाखेरि नहुनुपर्ने कारण छ के छ भनेर यो रिफ्ट जुन आइरहेछ यो अन्त्य गर्नुपर्छ। म आजको खबरदारी सभामा के भन्न चाहन्छु भने बौद्धिक जगत जति हुनुभएको छ हामीले अलिकति अप्टिमिस्टिक भएर पनि अगाडि बढौँ र भाइ बहिनीहरूलाई एकत्रित गर्नेतर्फ र हामीले बुझेका अनुभवहरूलाई राम्रोसँग त्यहाँ च्यानलाइज गर्नेतर्फ अगाडि बढ्नुपर्छ भन्ने मेरो पहिलो सुझाव छ। र जेनजीहरूको भाइहरूले राखेको उसमा जसरी आन्दोलनले यो तीव्रता लियो एकै 24 आवर्समा, त्यस अनुरूपको बदलाव चाहिँ जरुरी छ। कुन चाहिँ जरुरी? भ्रष्टाचारको आयोग बनाए हुन्छ। पहिला उहाँले पहिला आयोग त बनाउनु भयो, के को आयोग फेरि? यहाँ जहाँ चाहिँ सार्वजनिक सम्पत्ति तोडफोड गरेको विषयमा मात्र आयोगलाई प्राथमिकता दिएको बुझ्यो, त्योभन्दा पहिला राख्नु पर्यो नि त। कुन कुन अघि भन्नुभयो संवैधानिक निकायहरूका नियुक्तिको विषयहरू होला, भटाभट हटाउने विषय होला नि। कुनै काम गर्दै जाँदा त तपाईँहरूसँग भएको एक्सपर्ट लियो भने, एक्सपर्टिज लियो भने कामहरूले त तीव्रताका साथ अगाडि बढ्न सक्छ नि त। त्यसतर्फ सरकार सचेत रहोस्, सजग रहोस्। अब हिजो भएका त धेरै गल्ती भयो नि, त्यो गल्ती भएर त यस्तो अवस्था आइरहेछ। अब यो गल्तीलाई मात्र राख्ने विषय, हिजोको गल्तीका कुराहरूलाई अब सुधारेर अगाडि बढ्नुपर्ने म यहाँ चाहिँ सुझाव राख्न चाहेँ। अर्को, अब कहिले फेरि कुन ठाउँमा बोलाउनु भएको छ, फेरि यहीँ मात्र सभा भन्ने पनि त होइन। हामीले यहीँ मात्र सुरक्षाको विषय बोल्नु पर्यो भने अहिले भर्खर पनि एक ठाउँमा गएर आएकै छौँ। तर हामीले एकले अर्कोलाई र धारणालाई सम्मान गर्ने र त्यसभित्रका सत्यता चाहिँ बुझ्ने चाहिँ कोसिस गरौँ है। मेरो यो चाहिँ एकदमै अनुरोध छ। अहिले तपाईँलाई अघि प्रकाशजीले भनेको देशमा वास्तवमा भने लोकतन्त्रको सबैभन्दा ठुलो मेरुदण्ड भनेको पत्रकारिता हुन्छ। पत्रकारितामा पनि यस्तो बनाइदियो तपाईँलाई चाहिँ होइन जेन्युन छैन भन्ने, यहाँ चाहिँ तपाईँका पोलिटिकल चाहिँ नि विङ्स, पोलिटिकल ऊहरू चाहिँ खडा हुने, राजनैतिक पार्टीका पोलिटिकल पत्रकारहरू हुने, अनि कसरी सच्चा पत्रकारिताको हिसाबले आउँछ? तपाईँका मिडियाका कुराहरू सबैले गर्यो भने, एउटा मिडिया अर्को बनायो भने कुन पार्टीसँग आबद्ध हुने, प्रेस युनियन भन, प्रेस चौतारी भन, के भन के भन, अनि दुनियाँ दुनियाँ अर्कोको होला। त्यस कारण कसको कुरालाई सुनेर चाहिँ बुझेर यो चाहिँ यथार्थ हो सत्य हो भन्ने कुरालाई त भ्रम त भ्रम परिरहेको त। मेरो त त्यो पनि अनुरोध छ। त्यसैमा पनि धमिलोमा धमिलो पानीमा चाहिँ माछा मर्ने भनेर भन्छ नि, त्यो खालको अवस्थाहरू आएका हुन्। मेरो अनुरोध छ यो यिनै कुराहरू हुँदाहुँदै यो अब सबैको पक्षबाट यस्ता कुराहरूलाई अब चाहिँ अगाडि करेक्सन गरेर जानुपर्छ सरकारले, जुन चाहे इन्टरिम सरकार होस् चाहे जे होस्, सरकार हो नि, प्रधानमन्त्री हुनुहुन्छ सम्मान्य प्रधानमन्त्री लगायत। यो कुरा मेरो अनुरोध रह्यो। एउटा हेर तपाईँलाई भने अहिले प्रकाशजीले भन्नु, एउटा पत्रिका हेऱ्यो भने ठ्याक्कै एउटा छ, अर्को हेऱ्यो भने पुरै रिभर्स छ। के हो यो? What is this? यो नर्म्स हो पत्रकारिताको? एउटा कुरा ठ्याक्कै उल्टा हुन्छ न्युज पनि। न्युज त एउटै होला त, धारणा फरक होला, ओपिनियन फरक होला। तपाईँले ओपिनियन बनाउन खोज्नु होला, कुनै पार्टीको धारणालाई इस्ट्याब्लिस गर्न खोज्नु होला, फाइन, त्यो हुनसक्छ। कसैले आफ्ना आर्टिकलहरू राख्लान्, कसैका आफ्ना उहरू होलान्। हेर्छु मैले न्युयोर्क टाइम्सहरू हेर्दै गर्दा टोटल उसमा चाहिँ रिपब्लिकन सेटअपको उल्टै मात्र कुरा गरेछ। तर एक दिन त आएर यसो हेरेँ एडिटोरियलमा केही कुरा त राम्रै गर्यो है नेसनलाई नि भन्ने देख्न पाएँ अस्ति। तर हामी कहाँ कस्तो बिग्रियो त भन्नुहोस् न। लोकतान्त्रिक उसको सबैभन्दा ठुलो ऊ त हामी त त्यो ठान्छौँ। तपाईँले अहिले भनिरहेको अवस्थामा के अर्को पनि के गर्नुपर्छ भने, विगतमा त के के थियो के के थियो, पत्रकारै बसेर लाइन बसेर कहाँ कहाँ लिने उठाउने भन्ने पनि जान्थे। मधेसमा नि बस्यो, तपाईँले नि हेर्नु भएको छ, तराईमा हेऱ्यो, यहाँ हेऱ्यो, काठमाडौँमै अवस्था थियो। तर बिस्तारै चेन्ज।
मलाई हाम्रो डाक्टर साहबले किन बोलाउनु भयो होला भन्ने लागिरहेछ, लाज लाग्यो अहिले चाहिँ।
तैपनि छोटा एक दुईटा कुरा मात्रै भन्छु, धेरै भन्दिनँ। आदरणीय व्यक्तित्वहरू, शुभ दिन भनेर हामी सुरुवात गर्छौँ। गुड मर्निङ भन्ने अचेल त चलन छ। हाम्रो बिहानको खाजा खाना भन्ने चिजलाई त ब्रेकफास्ट, लन्च र डिनरले खाइसक्यो। त गुड भइराखेको छ त अहिले, शुभ भइराखेको छ त अहिले। तपाईँ हामी निधार कनाइरहेछौँ। किन कनाइरहेछौँ? सर्वेन्द्र सरलाई भने होइन त, किन कनाइरहेछौँ हामी निधार? गुड भइरहेको छैन, त्यसकारण कनाइरहेछौँ। शुभ बनाउने दिशातर्फ तपाईँ हामी लाग्दै लागेनौँ। म पनि लागिनँ, तपाईँहरू पनि लाग्नु भएन। कसरी निर्मम ढङ्गले भन्यो भन्नु होला, लाग्या भए यो देश यस्तो हुँदै हुँदैन थियो। अन्यथा नमान्नु होला, हामी हिपोक्रेट छौँ। बोल्छौँ एउटा, गर्छौँ अर्को। हामी सबैले मोमो गरौँ। हामी सबै ओहदाधारी व्यक्ति हौँ। ओहदा धारण गरेर होइन, अहिले चरित्र अभिनेता भएको त हो, कुनै समय त नायक भएको, नायक भयौँ, नायिका भयौँ, अहिले हामी चरित्र अभिनेता र चरित्र अभिनेत्रीको रोलमा छौँ। धन्न अस्ति जेनजी पुस्ताले एउटा आन्दोलन गरिदियो, भाषण गर्ने एउटा नयाँ विषय फेला परेको छ। टिभीमा पनि हामीलाई कुरा गर्ने नयाँ विषय फेला परेको छ। यस्तै चाहिँ नि गोष्ठी, छलफल, विचार आदान प्रदान गर्ने अर्को एउटा नयाँ विषयवस्तु फेला परेको छ। मलाई कति खुसी लागेको छैन यो कुरा, साँच्ची भनेको, साँच्चीकै भनेको मलाई कति पनि खुसी लागेको छैन। यतिन्जेलसम्म यहाँ जति पनि मैले छलफल सुने, बहसहरू सुने, जति विचारहरू सुने, एउटा भन्छ नि ऊर्जा आउनुपर्छ भन्छ नि, 500 आइराखेको छैन। हामीले गर्न खोज्या के हो? हामी जान खोज्या कहाँ हो? हामीले अब गर्न खोजेको के हो भन्ने कुरा तपाईँले जबसम्म लक्ष्य निर्धारण गर्नुहुन्न त के अर्थ रहन्छ छलफलको, के अर्थ रहन्छ बहसको, के अर्थ रहन्छ भेटघाटको? कन्टेन्ट चाहियो क्या, कन्टेन्ट। खै कन्टेन्ट? हामीले अस्तिसम्म सुशीला आमा लागेको थियो, सुशीला माता लागेको थियो, लाग्नु छोडिसक्यो, छोड्यो नि। कानुन हेऱ्यौँ, संविधान हेऱ्यौँ, संविधान अन्तर्गत उहाँ प्रधानमन्त्री होइन रहेछ भन्दै थियौँ, अनिल कुमार सिन्हा पनि मन्त्री हुनुभयो। बाबा तपाईँ हामीलाई त उहाँ कानुन सम्मत हुनुहुन्न भन्ने लागिरहेको छ। न्यायाधीश भएको मान्छे, प्रधान न्यायाधीश भएको मान्छेलाई मैले यो काम गर्नुहुन्न भन्ने कुराको हेक्का हुनु पर्दैन। त्यसकारण भने मैले हिपोक्रेट। सामान्यतः पत्रकारहरू भने कुनै पनि विषयको विज्ञ हुँदैन, कुनै पनि विषयको। तिनीहरूलाई सबै सानसानो कुराहरू चाहिँ थाहा हुन्छ, छाछ छुछ छाछ छुछ थाहा हुन्छ। कुनै पनि विषयको विज्ञ चाहिँ हुँदैन। जसले भन्छ होइन भनिदिनु होला, म होइन। जस्तै कोही प्रहरीको आइजिपी भयो, उसलाई प्रहरी सङ्गठनको बारेमा थाहा हुन्छ, नेतासँग मिलेर काम गरे हुन्छ, कहाँबाट कति उठाइदिया छ त्यो पनि थाहा हुन्छ। वीरगञ्ज भन्सारमा कति उठाइदिया हो, विराटनगरमा कति हो, मध्यमाञ्चलमा बस्दा कति हो, गण्डकीमा बस्दा कति हो, त्यहाँको प्रमुख उनलाई कति दिनुपर्छ। मैले सुने मध्यमाञ्चलमा दैनिक 50 लाख आम्दानी एउटा प्रहरी प्रमुखको होला कि नहोला? हामी त रेमा कुदिरहेको मान्छे हो, यहाँ हुन किन पर्छ र? फलानाको घर यो भनेपछि सिद्धियो, फलानाको यो मान्छे भनेपछि झोले भइहाल्यो। अझ पत्रकारलाई पत्रकार भन्छ होइन, के भनेको थियो, भने के हो त्यो? त्यसैले हामीले निर्माण गरेका भाष्यहरू यसलाई पुनर्परिभाषित गरौँ। वकिललाई के भन्छ? ऊ हाम्रो दिनेश सर हुनुहुन्छ, अन्त पिटाइ खाए मान्छे हो। हाम्रो चाहिँ एउटा स्वतन्त्र पार्टीका साथीहरूले उहाँमाथि हमला गर्नुभयो। त हामीले बेसिक के बुझेनौँ भने एउटा वकिलको, अधिवक्ताको प्रारम्भिक ड्युटी के हो भन्ने पनि हामीले बुझेनछौँ। उसको काम, उसको क्लाइन्टको चाहिँ नि पक्षमा उसले तर्कहरू पेश गर्ने हो, फैसला गर्ने त होइन नि। त प्रहरीले कोही अपराधी समात्यो भने त प्रहरीले त न्याय भर्खरै न्याय दिने होइन, सजाय तोक्ने, जेल हाल्ने होइन नि, उसँग त निश्चित अधिकार छ, हामीसँग त न्यायालय छ बाबा। त हामी यति कुरा पनि बुझ्दा रहन्छौँ र हामी यतिकै के कल्पना गर्छौँ भने भर्खरै त्यो मान्छेलाई, अब अहिले चल्तीको भाषामा भनौँ, शेरबहादुर देवाललाई समातेर अथवा केपी ओलीलाई अथवा पुष्पकमल दाहालजीलाई समातेर कठालो समातेर लगेर जेल हालिदिइहाल। अहिलेको यो बानेश्वरको सडकले खोजेको कुरा यो हो। हो त, यही हो विधिको शासन। उहाँहरूले बदमासी गर्नुभयो होला, फटाइ गर्नुभयो होला, के होला त्यो मलाई थाहा भएन। यदि हो भने त्यसलाई प्रमाणित गर्ने त हामीसँग निकायहरू छन् नि त। त्यो ती निकाय के गरेर बसेका छन्? अख्तियार दुरुपयोग अनुसन्धान आयोग के गर्छ, सम्पत्ति शुद्धिकरणले के गर्छ, राजस्वले के गर्छ, सार्वजनिक लेखा समितिले के गर्छ, ए गर्छ के त्यसले? र तिनीहरू किन मौन छन्? हामीले ती संस्थाहरूलाई बलियो बनाउने हो कि? हाम्रो यस्तो खालको छलफलहरूबाट, यस्तो खालको बौद्धिक बहसहरूबाट हाम्रा संस्थाहरू निर्माण गर्नको लागि मद्दत पुग्ने ढङ्गबाट विचारहरू व्यक्त गर्यो भने चाहिँ राम्रो हुन्छ कि, यो मेरो सुझाव। त्यसो भयो भने हामीले एउटा प्रणाली निर्माण गर्न सक्छौँ। प्रणाली नै निर्माण भएन भने त भोलि के हुन्छ भने त भोलि यसलाई मानिलिनुहोस् मै प्रधानमन्त्री भएर, यहाँ त के छ र, एउटा पपुलिस्ट भएपछि भोलि मन्त्री हुँदो रहेछ, के गाह्रो रहेछ र? अस्तिसम्म मलाई त होइन होला जस्तो लाग्यो, त हो रहेछ अहिले त। भोलि यहाँ हामी भएका मध्ये कोही एकजना व्यक्ति मन्त्रीको चेयरमा भेटेर हामीले नै फुल गुच्छा लिएर जानुपर्ने नै हुनसक्छ। यो गाह्रो त केही पनि रहन्छ, जे गर्दा नि हुने रहेछ। विधि बनाऊ, मेरो भनाइ चाहिँ विधि बनाऊ। यो जेनजीको जम्मा दुईवटा माग त थियो सुरुको दिनको, सामाजिक सञ्जाल नियन्त्रण किन गरे, खुल्ला गरिदियो, भ्रष्टाचार अति भयो, टुप्पीसम्म पुग्यो, नियन्त्रण गर, यही होइन त। त अहिले के के आइरहेछ? शासकीय स्वरूप बदलौँ, संविधानको पुनर्लेखन या संशोधन गरौँ, यी सबका व्यक्ति व्यक्तिका आफ्ना आफ्ना कुराहरू छन्। नेपालमा कोही एउटा व्यक्ति निरङ्कुश छैन भनेर तपाईँ मलाई प्रमाणित गरेर देखाउनुहोस्, मलाई अवसर दिनुहोस्, म पनि हुन सक्छु, म पनि निरङ्कुश हुन सक्छु। मलाई आइजिपी बनाइदिनुहोस् त, मलाई अहिले सेनापति बनाइदिनुहोस् त, अथवा चाहिँ मलाई अहिले प्रधानमन्त्री बनाइदिनुहोस् त, के गर्छु भन्ने कुराको परीक्षा त्यसपछि थाहा हुन्छ मेरो। अहिले त मलाई के छ र, म त राम्रै राम्रो, म त बिल्कुल राम्रो, तपाईँ हामी सबै राम्रो। वास्तविक परीक्षा त मान्छे त्यो ओहदामा पुगेपछि हुन्छ नि त। त्यो परीक्षा त एउटा मेयरको त कस्तो छ शान शौकत नेपालमा। हामी वकालत के गरिरहेछौँ? कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित। अस्ति केपी ओलीको सरकारको आयु कति थियो? काङ्ग्रेस र एमाले मिलेर बनाए होइन, 84सम्म उहाँहरू फिक्स थियो होइन। हामीलाई भयो त? हामीलाई त भएन। केपी ओली जस्तो निरङ्कुश कोही लागेको छैन हामीलाई, हटाइयो त। कोरा कागजमा सिग्नेचर गरेर राष्ट्रपतिलाई हस्ताक्षर राजीनामा पत्र पनि नबुझाइकन हेलिकप्टर चढेर सेनासँग गुहार मागेर हिँडे होइन उहाँ। प्रधानमन्त्रीको लेटर प्याडमा छ उहाँको राजीनामा? छैन। राष्ट्रपतिलाई गएर उहाँले राजीनामा बुझाउनु भयो? छैन। हो, त्यसरी जानु पर्दो रहेछ नि त। अब अहिले हामी के वकालत गर्दैछौँ? त्यो प्रधानमन्त्री जसलाई संसदबाट हटाउन सकिन्छ त्यो प्रणाली हामीलाई भएन र हामीलाई के चाहिएको छ? कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित 5 वर्ष पक्का। मलाई शङ्का छ नेपाली समाजमाथि, सहन सक्दैन यसले, र मलाई शङ्का छ त्यो व्यक्तिहरूमाथि जो प्रत्यक्ष निर्वाचित हुन्छ, त्यसले राम्रो काम गर्छ र त्यो सबैलाई मिलाएर लैजाने त्यसले क्षमता राख्छ भन्ने मलाई चाहिँ शङ्का छ। म त्यसको पक्षमा छैन। यो मेरो विचार हो। अब होला, मलाई शङ्का त लाग्नु पाइयो नि त। यस्तै शङ्का यहाँहरूलाई होला, कसैलाई लाग्छ भन्ने लाग्छ, कसैलाई लाग्दैन भन्ने लाग्छ। हाम्रो समाजको नेचर नै कस्तो खालको छ भने हामी सामन्ती संस्कारका मान्छेहरू छौँ। सामान्यभन्दा सामान्य सुकुम्बासी नै सम्झनुहोस् न, यही चाहिँ शङ्खमूलमा बसेका सुकुम्बासी सम्झनुहोस् त, उसको घरभित्र गएर हेर्नु भएको छ टेलिभिजनको स्क्रिन कत्रो छ, बाहिर छाप्रो छ, भित्रको स्क्रिन तपाईँको 55 इन्च घटेको छैन। एउटा कुखुरा छ उसँग, सुँगुर पालेको छ, उसको बच्चा चाहिँ तपाईँको चाहिँ नि राम्रो स्कुलमा पढिराखेको छ। हाम्रो संस्कार हेर्नुहोस् न, मौका नपाएर पो त। त्यस कारणले हामी नबिग्रिया कसरी हो भने मौका नपाएर हो क्या। मौका पाएपछि हामीसँग प्रशस्तै त्यस्ता गुणहरू छन् जो एउटा शोषक या शासक हुनको लागि पर्याप्त छन्, काफी छन्। हामीले सबैले देखाएको छौँ नि त। त्यसैले भने हामी हिपोक्रेट छौँ भने मैले भन्ने एउटा, गर्ने अर्को, सब सुशासनका सदाचारका कुरा गर्ने। मलाई हिजो राम्रो लाग्यो अर्थमन्त्रीजीले गर्नुभएको एउटा डिसिजन। यो काम हिजो अस्ति जसले गरे भए पनि हुन्थ्यो। राज्य व्यवस्था समितिले त्यत्रो छलफल गर्यो, यो 8000 जति चाहिँ नि यो प्रहरीलाई तपाईँले नोकर चाकर बनाएर राख्नु भएको छ, फिर्ता गर्नुहोस् भने विवरणसम्म पनि दिएन हाम्रो प्रशासनले। हामीले कति छिटो बिर्स्या त। हिजो अर्थमन्त्रीले के गर्नुभयो, फिर्ता नगरे मतलब छैन, उपरान्त तलब सेवा सुविधा भत्ता तपाईँहरूलाई भुक्तानी हुने छैन। म त्यसलाई राम्रो भन्छु, म यसलाई राम्रो भन्छु। तपाईँहरूलाई के लागेको छ कुनै एकजना आइजी, पूर्व आइजीकोमा म गएको थिएँ, नाम लिन्न, चिया ल्याएर दिने पनि पुलिस छ, हेर्नुहोस्, ढोका नमस्ते गर्ने पनि पुलिस छ, कप उठाएर लैजाने पनि पुलिस छ। मेरो अनुमानमा त्यहाँ कम्ती पनि 8-10 जना थिए होला नि साथीहरू। बिजुलीको बिल तिर्न गइदिने पनि पुलिस, माफ गर्नुहोला है, कस्तो छुच्चो पत्रकार रहेछ भन्नुहोला, नरिसाउनु होला। श्रीमतीलाई सपिङ गरिदिन गइदिए पनि पुलिस, बिजुलीको बिल तिर्दिने पनि पुलिस। त्यसरी राख्नुहुन्छ त यार, कुन युगमा छौँ हामी? तपाईँलाई सुरक्षाको थ्रेट छ भने त्यो त राज्यले दिनु पर्यो नि, हरेक नागरिकलाई दिनुपर्छ नि। तपाईँ एउटा ओहदाधारी हुनुहुन्छ भने दिन्छ त, दिनै पर्छ त। तर शानको लागि, शौकतको लागि ओइ फलाना भन्नको लागि त किन चाहियो त? म यसको पक्षमा हो, मलाई चाहिएको छैन। एक दुईजनाले चिन्छन् मलाई पनि, बाटा हिँड्दा के हो के हो के हो के भएको र, उसले बोलायो म बोलेँ, त के फरक पर्यो? हामी योसँग डराउँछौँ र हामी जनतासँग भिज्ने भन्छौँ, कसरी होला त त्यो? मलाई त लाग्दैन त्यो कुरा। यो नै मलाई मिल्दैन। यो अडियो हामी सिङ्क भएन भन्छौँ हाम्रो टेलिभिजनको भाषामा, यो सिङ्क नै हुँदैन, यो सिङ्क्रोनाइज नहुने कुरा भयो, यो मिलेन यो कुरा है। अनि तपाईँको चाहिँ सचिवबाट रिटायर्ड हुने बेलासम्म उहाँलाई के थाहा भएन भने, मान्नुहोस् एकजना भौतिक पूर्वाधार मन्त्रालयको सचिव मान्नुहोस् ल, तपाईँहरू म आजको मितिमा भर्खरै यहाँ म नि बोल्न छोड्छु, तपाईँहरू म 2-4 ठाउँमा लैजान्छु म अनुगमनको लागि। 8 इन्ची तलमाथि अग्लो होचो भएको पिच पनि सडक हुन्छ, त्यो नि काठमाडौँ, लाज लाग्दैन? अनि त्यस्तो मान्छेले मन्त्रालय चलाएर हिँडेछ र उसले आएर बाहिर आएर सदाचारको कुरा गर्छ, यो भएन यस्तो भएन, के भनेको थियो? त्यसको भुक्तानी कसरी भयो? त्यो ठेकेदारको भुक्तानी कसरी भयो? त्यो धुलीखेलदेखि खावाको 4 किलोमिटर सडक 72 सालदेखि अहिलेसम्म बनाएको छैन। कति वर्ष भयो अहिले कुन्नी? हजुर हेर्नु त, लाज लाग्नुपर्ने होइन? त्यो नेताले गाली त खाइसक्यो, गाली के कुटाइ नै खाइसक्यो, त्यो कर्मचारीले खानु पर्दैन? त्यसको केही भूमिका जिम्मेवारी केही पनि छैन। मैले नबुझाएँ हजुर, यो मैले नबुझेको कुरा यो। यसकारण यो हामी सबै हिपोक्रेट छौँ। हेर्नुहोस्, सब उसलाई औँला देखाउने, उसलाई देखाउने, उसलाई देखाउने, आफू चाहिँ पानीमाथिको ओभानो। त्यस्तो होला र? मलाई लाग्दैन, मलाई लाग्दैन। अस्ति हेर्नुहोस् प्रहरीको मनोबल कसरी गिराइयो, कसरी गिराइयो, मलाई त दिक्क लाग्यो, साँच्चीकै दिक्क लाग्यो। बिचरा एउटा चौकी छैन बिचरा, काहीँ छैन। उसको त्यो कपडा ड्रेस पनि चाहिँ है लागेर त्यो एउटा सर्कस छैन, सर्कसमा जस्तो जोकरले जस्तो ए नाचेका छन्, गाएका छन्, हिँडेका छन्। त्यो बिचरा प्रहरी चप्पल लाएर ड्रेस, मलाई त दिक्क लाग्यो, ठिक्क हेत्तेरिका कस्तो देश यार, मलाई कसम मलाई त्यो दिन चाहिँ दिक्कै लाग्यो। बुट छैन बिचराको, यो कपडा छैन, टोपी छैन। म पनि गइरहेको थिएँ अनि सर यता भन्यो मलाई, को आएर त्यो ड्रेस नदेखेपछि अप्ठ्यारो हुँदो रहेछ क्या, को आएर यत्तिकै भन्यो होला भन्ने भयो। हेर्नु त 3 दिनपछि मैले देखेँ त्यो निलो लुगा लाएर बिचरा बल्ल सडकमा आयो। र हामी के भन्दैछौँ, पुलिसै छैन। तपाईँले पुलिसलाई त अस्ति टुपीसम्म जलाउनु भयो त, जला होइन? बाटो खुलाएर देखाउनुहोस् न मलाई। हिजो सोहा भगवतीमा 45 मिनट मै जाममा बसेँ, एक वाक्य नै बोलिनँ म। अस्ति तपाईँले टुप्पी जला होइन पुलिसको, बिट जलाएको होइन? मै भए पनि मनोबल त खस्किन्छ होला नि त। त कसरी खुल्छ बाटो भने क्या? त हामीले के गरिराखेका हो यो? हेर्नुहोस् त, महाराजगञ्जको पुलिसलाई पिटेको, कसरी पिटेर मारियो? हामीलाई यति पनि हेक्का भएन त्यो प्रहरी भनेको, त्यो सेना भनेको, त्यो सशस्त्र भनेको हाम्रो सुरक्षाको लागि हो भन्ने कुराको हेक्का भएन। अहिले हेर्नुहोस् ल, 1200 हतियार लुटियो। हेर्नुहोस्, एसएलआर लुटियो। यदि कुनै बदनियत राखेर त्यो 1200 हतियार कतै कसैले प्रयोग गर्यो या पुनर्प्रयोग गर्यो या कसैले दुरुपयोग गर्यो भने होला के? तपाईँ हामी चुनावको कुरा गरिरहेछौँ होइन? माओवादीले 52 सालमा आन्दोलन प्रारम्भ गर्दा उसँग 54-55 सालसम्म कतिवटा हतियार थियो? सुरुमा त लट्ठी न थियो, पछि न त्यो भरुवा बन्दुक पायो। अहिले त हेर्नु त एसएलआर छ भने इन्सास छ, सर्ट गन छ, पिस्तोल छ र त्यो फिर्ता भएको छैन, हुँदै पनि छैन है। यस्तो बेलामा हामी चुनाव भयरहित हुनुपर्छ भन्छौँ, शान्तपूर्वक हुनुपर्छ भन्छौँ, निष्पक्ष हुनुपर्छ भन्छौँ। फागुन 21 गते चुनाव भनेको छ, हतियार यत्रो विधि हराएको छ र त्यो हतियार कुनै चाहिँ 303 अथवा भरुवा बन्दुक अथवा टोटा होइन भने हामी चाहिँ ध्यान कता छ त? हाम्रो ध्यान त त्यता छैन। हेर्नुहोस्, यो मलाई गम्भीर लाग्छ। हेर्नुहोस् है, मलाई गम्भीर लाग्छ, साँच्चै गम्भीर लाग्छ मलाई यो विषय। अब मन्त्रीजीहरूको हेर्नुहोस्, यो खरानी पर्यटन भन्ने अहिले एउटा नयाँ शब्द कोइन भएको छ, खरानी पर्यटन। जताततै आगो लागेको छ, सब डढेको छ, सब जलेको छ, खरानी खरानी छ। मन्त्रीजीहरू चाहिँ चट्ट कोट दौरा सुरुवाल टोपी ट्याक्क लाएर चाहिँ यस्तो जलेछ है, है के गरेको थियो, गरे के होला मैले नबुझे। त्यो हामी देख्यौँ बाबा, त्यो जलेको हामीले देखिसक्यौँ, अब जलेर खरानी भएछ हामीले थाहा पाइसक्यौँ। हामी अगाडि बढ्नु पर्यो, हामी अगाडि बढ्नु पर्यो। यसपछि के त, त्यसबाट के गर्ने हो त? यो पनि पावर देखाउने एउटा अलि बिजनेस टाइकुनले देखाएँ मैले, उहाँले चाहिँ नि सबै मन्त्रीहरूलाई भेला गराएको, जो मन्त्री भएपछि भोलिपल्ट त्यहाँ गएको देखेँ मैले। हुन्छ के त्यसपछि? त्यसबाट भयो के? अगाडि बढौँ। मेरो भनाइ, हामीले के सहयोग गर्ने हो? एउटा यत्रो बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ हामीसँग, एउटा बरु हामी क्याम्पेन चलाउँ न। हेर्नु त, त्यो प्रहरीको चौकीहरू चाहिँ अहिले स्थानीय स्तरबाट नै सुधार गर्न, रङ लगाइदिने, के के गरिदिने त्यो थालिएको रहेछ। मलाई खुसी लाग्यो त्यो चाहिँ, कम्तीमा त्यति त महसुस गरेँ होइन। एउटा ट्रेन अहिले के देखेँ मैले भने हरेक दसैँमा लुटी र चोरी र डकैती बेसी हुने गर्दछ। हजुर सिधा बढी हुने गर्दछ। यसपटक दुईटा खालको टेन्डेन्सी मैले देखाएको छु। एउटा काठमाडौँबाट गाउँ गाउँमा मानिसहरू जाने, यो पुरानै चलन हो, अहिले पनि गइ नै हाल्छ मान्छेहरू, आफ्नो आफ्नो थातलोमा दसैँ मनाउन गइ नै हाल्छ, मतलब काठमाडौँको घर डेढा खाली हुन्छ। दोस्रो, काठमाडौँबाट ऊ हाम्रो प्रेम सरलाई थाहा होला, कति मान्छे चाहिँ दसैँ मनाउनको लागि नेपालबाट बाबुआमा चाहिँ अचेल विदेश जाने चलन प्रारम्भ भएर रहेछ। त्यो बच्चा बच्ची आइरहनुभन्दा बाबुआमा नै आमा बुवा नै आइदिएपछि सक्यो। त काठमाडौँका कति घरहरू खाली हुन्छन् अहिले छ? यसको बारेमा चाहिँ नि अनुसन्धान, हाम्रो अनुसन्धान विभागले त खासै सूचना लिँदो रहन्छ, अस्तिबाट देखिहाल्यो, त्यसप्रति त मलाई खास भरोसा लागेन, तैपनि संस्था हो, त्यसलाई बलियो बनाउनुपर्छ है। तर यो सूचना लिएन भने त्यत्रा हतियार गायब छन्, गोली गायब छन् र घरहरू खाली हुन्छन् भने भोलि चोरी डकैती लुटपाट भयो भने के गर्ने? फेरि एकचोटि टाउकोमा हात लाउने हामीले? के छ त हामीसँग प्लानिङ? प्रहरीको मनोबल त गिरेको छ, उसैले हो दिन सक्ने सुरक्षा भनेको, अरूले होइन। टोल टोलको घर घरको कसको चप्पल कतिवटा छ, कति जोर छ उसलाई थाहा हो, अरूलाई त होइन। त हामीले यसमा काम गरिराखेका छौँ। त हामी के भनिराखेका छौँ? अर्को आन्दोलन, अर्को आन्दोलन, अर्को आन्दोलन। यसमा त के रमाइलो मान्नु र? तपाईँ हामीलाई नै बल्ल बल्ल बाँचियो भने होइन र, अस्ति झन्डै हामी पनि मरे होइन र? मलाई पनि पोलायो भए त मलाई पनि त्यसै गरी पोल्थ्यो होला नि।
मलाई पनि आगो लागेको भए मलाई पनि त्यसरी घाउ लाग्दैन थियो र म पनि त्यसै गरी चिच्याउँथेँ होला नि। त हामी यसमा नि रमाएछौँ यार। म त छक्क परेँ। होइन, हामीले सोच्ने तरिका बदलौँ। मेरो आग्रह के छ भने म तपाईँलाई बदल्न सक्दिनँ, तपाईँ मलाई बदल्न सक्नुहुन्न, तर म मलाई बदल्न सक्छु। सोच्ने तरिका बदलौँ र मलाई बदल्न थालौँ। जम्मा जम्मी हामीले दुई तिनवटा काम गर्न थाल्यौँ भने यो देश बदलिन्छ। हेर्नुहोस्, अहिले त हामी राष्ट्रिय रूपमा यहाँ बानेश्वर चोकमा मात्रै हामी बदनाम भए नि होइन, बर्बाद भए पनि होइन। युएईले भिसा किन रोक्यो? गल्फ कन्ट्रीले किन टाइट गर्यो? आन्दोलन कारणले हो। कैदीहरू भागेर ती कैदीहरू चाहिँ कुनै पनि भेषमा चाहिँ नि हाम्रो देश छिर्न सक्छन् भनेर तपाईँ र म नै अब पासपोर्ट बोकेर चाहिँ इमिग्रेसन गयौँ भने तँ पनि भागे के अरे नखुबाट भागे कैदी होस् भन्ने भयो। त्यो लान्छना म चाहिँ सहन सक्दिनँ। तपाईँ सक्नुहुन्छ भने शुभकामना छ मेरो। यो हाम्रो दायित्व होइन। त्यहाँ पनि गर्ने अझ लाज छैन। हामीले कस्तो समाज निर्माण गर्यौँ? त्यसैले हामी बदलिन थाल्यौँ। दिल्ली बजार जेलबाट एउटा कैदी निस्किन्छ, हामी माला लगाइदिन्छ नि होइन। नेतालाई हामी गाली गरिरहेछौँ, नेता राम्रो भने होइन मैले, हामी कम खराब होइनौँ। दुधमा पानी मिसाउने को भने क्या? चामलमा ढुङ्गा मिसाउने को भने क्या? दालमा कालो ढुङ्गा मिसाउने को? पिठोमा ढुटो मिसाउने को? कैदीलाई लगेर चाहिँ माला लगाइदिने को? जेलबाट निस्किँदा स्वागत गर्न जाने को? आफू सुध्रिनु पर्दैन? मलाई मन पर्दैन यस्तो कुराहरू चाहिँ। हेर्नुहोस्, त्यसैले त्यो नेताले जे बदमासी गर्यो दण्डित भइसक्यो। हेर्नुहोस्, उनीहरूकै पार्टीभित्र त्यहाँ यदुवंशीय लडाइँ छ, तपाईँ हामी त्यहाँ प्रवेशै गर्नु पर्दैन। उनीहरूले आफूले आफैलाई धनुष हानेर, बाण हानेर, काँड हानेर आफूले आफूलाई सिद्धाउँछन्। तर हामी पनि सुध्रियौँ, यो मेरो भनाइ। अर्को कुरा चाहिँ यो चुनाव फागुनमा होला नहोला भनेर हामीले संशय पैदा गर्ने कि चुनाव हुने वातावरणतिर बनाएर वातावरणलाई सहज बनाउने, म यसमा राय प्रकट गर्दिनँ, मैले प्रश्न मात्र राखेको। हामी के चाहन्छौँ? अर्को खरानीको थुप्रो, यति मुठी एक मुठी खरानी मेरो भागमा पनि परोस् भनेर म त्यो चाहन्न। तेस्रो कुरा, अब कार्यकारी प्रमुख कि के भन्ने कुरा चाहिँ नि हामीले एउटा सिस्टम डेभलप नगरिकन नायक खोज्न हिँड्यौँ भने अर्कोचोटि पनि फेरि हामीले धोकै पाउने हो, फेरि दुःखै पाउने हो। तपाईँले मलाई नायक बनाए पनि तपाईँले दुःख पाउनुहुन्छ, मैले तपाईँलाई बनाए पनि दुःख पाउँछु। सिस्टम डेभलप गरौँ, पहिला सिस्टम बनाऊँ, प्रणाली विकास गरौँ। यो प्रणाली विकास गर्न सकियो भनेदेखि बाँकी सबै कुरा हुन्छ, नत्र भने यो खरानी पर्यटन अझै बढेर जान्छ, देश धुटो भएर जान्छ, धुलो भएर जान्छ, धुवाँ भएर जान्छ। यो धुवाँमा चाहिँ हामी के रमाउनु र के पाउने हो र हामीले? यो त देश राम्रो बनाउन, उन्नत बनाउन, कमजोर भयो, गरिब भयो भने सम्भ्रान्त घरको छेउमा एउटा छाप्रे घर भयो भने त्यो सम्भ्रान्त घरवालाको पनि इज्जत बढ्दैन। अत्यन्तै रक्सिया मान्छे रहेछ तपाईँको छिमेकी भनेदेखि तपाईँले गाली गरेर हुन्छ कि सम्झाएर हुन्छ कि नभए रिहेबिलिटेसन सेन्टरमा राखेर भए पनि सुधार्नुहुन्छ। यो देशलाई पनि हामीले त्यसरी सुधार्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद, मलाई यतिन्जेल सही दिनुभयो, सुनिदिनु भयो। र बडा दसैँको यहाँहरू सबैलाई मेरो तर्फबाट भित्री मनदेखि नै शुभकामना।